दुईटा तिनवटा मेन मेन भनिहाल त। भेरी भेरी इम्पोर्टेन्ट के, दुईटा तिनवटा बबाल इम्पोर्टेन्ट छ है। त्यो दुईटा तिनवटा तिमीले छुट्याउनै मिल्दैन। त्यो छुट्यायो भने हामीले त्यो टिबी नै हो त्यो भन्नै सक्दैन कि, त्यस्तो कारणहरू छ है। नाइ यार, फिभर नभन न, फिभर त हेर न बहिनी, फिभर त तिमीलाई भाइरल फिभर पनि हुन्छ, ब्याक्टेरियल फिभर पनि हुन्छ, प्रोटोजोअल फिभर पनि हुन्छ। केही नभएको भए सिजन चेन्ज भयो भने त्यतिखेर पनि फिभर हुन्छ। फिभर भन्न पाउँदैनौ है तिमीले। अँ, मेन आएन है, मेन आएन है, मेन आउँदै आएन है। अहिले हामी एकछिनमा मलेरिया पढ्छौँ, तिमीलाई थाहा छ मलेरियामा पनि फिभर आउँछ। प्लस त्यसमा पनि त्यो लाइक वेट लस पनि नभन न यार, वेट लस पनि एकदम कमन कुरा हो। बल्ल आयो एउटा एन्सर। ब्लड चाहियो नि यार, ब्लड इन स्पुटम है, ब्लड इन स्पुटम है, blood in sputum one of the main है। अझै यसलाई तिमीले राम्रो लेख्न सकेको भए के लेख्न सक्थ्यौ भन्दाखेरि हिमोपिटाइसिस के। तिमीहरू कसैले हिमोपिटाइसिस लेखिदिएको भए म एकदम खुसी हुन्थेँ है। र म मात्र होइन, तिम्रो इक्जामिनर पनि खुसी हुन्छ है, तिम्रो इक्जामिनर पनि खुसी हुन्छ र नम्बर पनि पाउँछौ है तिमीले। हेर, कमन सेन्स छ के, ब्लड is sputum भने पनि त्यही हो, हिमोपिटाइसिस भने पनि त्यही हो। तर तिमीहरू आफै सोच न, तिमीलाई अलिक खतरा कुन लागिरहेछ? यो खतरा लागिरहेछ ब्लड इन स्पुटम कि हिमोपिटाइसिस? नाम हेर्ने सुन्ने बित्तिकै खतरा छ कि। सो टेक्निकल टर्म्सहरू जति हुन्छ नि, टेक्निकल टर्म्स जति हुन्छ नि, त्यो युज गरिदियो भने धेरै राम्रो के, धेरै राम्रो है। सो सिम्पल सिम्पल टेक्निकल टर्म्सहरू युज गरिदियो भने इक्जामिनरलाई पनि मनपर्छ कि त्यो कुरा। सो तिमीले त्यो भन्न सक्छौ है। ल, ब्लड इन स्पुटम भनेपछि तिमीले सेकेन्ड नम्बरमा फिभर लेख्न पायौ कि। फिभर त हुन्छ नै, भेरी कमन, हामीलाई सबै थाहा छ। सो त्यो कुराहरू सेकेन्डरी हुन्छ है। ल, यति भनेपछि अरू ल डायग्नोसिस, डायग्नोसिसमा पनि दुईवटा कुरा लेख्नै पर्छ है। डायग्नोसिसमा दुईवटा तिनवटा कुरा लेख्नै पर्छ। मलाई भनिदेऊ त दुईवटा के के होला, दुईवटा कुरा के के होला, छिटो भनिदेऊ त मलाई। दुईवटा टेस्ट त लेख्नै पर्छ। हेर है, मैले तिमीहरूलाई सुरुमै किन फोकस गराउँदैछु भन्दाखेरि, मैले तिमीहरूलाई सुरुमै किन फोकस गराउँदैछु भन्दाखेरि तिमीले एन्सरमा केही नलेखे पनि यति लेखिदियो भने, यति मात्र पनि तिमीले लेख्न सक्यौ भने 5मा तिमीलाई 4 त आउँछ कि, ढुक्कै बस्दा हुन्छ है। 3.5देखि लिएर 4 आउँछ कि। तर तिमीहरूले एउटा प्याटर्नमा लेख्नुपर्छ। स्पुटम एएफबी, एएफबी ना, एएफबी भनेर केही शब्दै छैन है साथीहरू। एसिड फास्ट बेसिलाई तिमीहरूले भन्दाउ, एसिड फास्ट भनेर होला हौ, तर त्यस्तो केही टेस्ट छैन है। सो रिस्क फ्याक्टरको तिनवटा पोइन्ट के हो? तिनवटा पोइन्ट आउँछ नानी, टेन्सन नलेऊ है तिमी। अहिले तलमा आउँदाखेरि रिस्क फ्याक्टरमा आउँछ होइन तिनवटा पोइन्ट। तर यो मैले जान्न खोजेको हो कि इम्युनो कम्प्रोमाइज एचआइभी मैले मेन जान्न खोजेको हो कि। बल्ल आयो है, बल्ल आयो है। तिमीहरूले जे सुकै गर, तिमीहरूले जे सुकै गर, तिमीहरूले एएफबी भन्न पाउँदैनौ कि, तिमीहरूले जेडएन स्टेन लेख्न पर्छ कि साथी हो। अझै जिल निल्सन स्टेन लेख्नुपर्छ है, फुल फर्म। एक पहिलो कुरा तिमीहरूले जेडएन स्टेन लेख्नुपर्छ एक। दोस्रो कुरा तिमीले मन्टुक्स टेस्ट छुट्याउनै मिल्दैन, तिमीले मन्टुक्स टेस्ट छुट्याउनै मिल्दैन। र तिमीहरूलाई म अहिले नै भनिदिन्छु, यो दुईटा टेस्ट होइन, योभन्दा पनि खतरा के छ भन्दाखेरि जिन एक्सपर्ट है। योभन्दा पनि खतरा के छ भन्दाखेरि जिन एक्सपर्ट छ। तर साथीहरू तिमीले यो मध्ये एउटा पनि छुट्यायौ भने, तिमीहरूले यो मध्ये एउटा पनि छुट्यायौ भने गाह्रो छ है। यो तिनवटा चाहिन्छ चाहिन्छ, यो तिनवटा चाहिन्छ चाहिन्छ। एक्सरे पनि चाहिन्छ, हेर म त्यो नाइ चाहिँदैन भन्दिनँ। कल्चर पनि चाहिन्छ होइन, म त्यो चाहिँदैन भन्दिनँ। तर यो तिनवटा कुरा के छ भन्दाखेरि होइन, नेपालको कुना कुना अझै जिन एक्सपर्ट त हुँदैन है, जिन एक्सपर्ट त खासै ठाउँमा एभाइलेबल छैन होइन, तर एकदमै कमन छ है, एकदमै कमन छ है। त्यही भएर यो चाहिँ तिमीहरू लेख्नै पर्छ। र प्रिभेन्सनको धेरै चाहिँदैन मलाई, प्रिभेन्सनको दुईवटा पोइन्ट मात्र भनिदेऊ न मलाई, प्रिभेन्सनको दुईवटा पोइन्ट मात्र भनिदेऊ न मलाई। धेरै त चाहिँदै चाहिँदैन मलाई, दुईवटा मात्र है। किनभने तिमीले टक्क यस्तो फ्रेम गरेर, टक्क यस्तो फ्रेम गरेर पोइन्ट वाइज बुलेट वाइजमा लेख्न सक्यो भने त नम्बर कसले दिँदैन यार, नम्बर दिइहाल्छ नि। स्लाइड थोरै माथि गरिदिनु न। ल प्रिभेन्सन है, प्रिभेन्सनमा मलाई दुईवटा पोइन्ट चाहियो है। पर्सनल प्रोटेक्सन ठिकै छ, मलाई दुईवटा खतरा चाहियो है, दुईवटा खतरा पोइन्ट चाहियो है मलाई। Avoid smoking, average average average, very good है, बल्ल आयो है लाइनमा। बिसिजी भ्याक्सिनको तिमीहरूले कुरा छुट्याउनै मिलेन कि, तिमीहरूले बिसिजी भ्याक्सिनको कुरा छुट्याउनै मिलेन। अर्को भन।
र इक्जाममा हेर है साथीहरू, इक्जाममा के गर भन्दाखेरि बिसिजी लेखेर छोड्लाउ नि, बिसिजी लेखेर कहिले पनि छोड्ने होइन कि, यसको फुल फर्म मैले लेखिदिने कि, जानी जानी यसको फुल फर्म लेखिदिने कि। ल है, मलाई थाहा छ है, इक्जामलाई देखाउन के, मलाई थाहा छ है देखाउन के, अनि टक्क ब्राकेटमा बिसिजी लेखिदिने कि। हुन त धेरैलाई थाहा छैन होला। ल है त, ब्यासिलस यो गुएरिन होइन, म सीको फुल फर्म भन्दिनँ म तिमीहरूलाई। बिसिजीको फुल फर्ममा बी भनेको ब्यासिलस हो, यो भनेको गुइरिन होइन, सी भनेको म तिमीहरूलाई भन्दिनँ, आफै पढ है तिमीहरू, सी भनेको आफै पढ है त। नै है साथीहरू, मलाई धेरै डिटेलमा चाहिँदैन है, मलाई धेरै डिटेलमा चाहिँदै चाहिँदैन। मलाई अर्को एउटा खतरा भन्दै त के छुटेको छ? Smoking, avoid, diet, nutrition, supply, early detection, अह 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 प्रिभेन्सन छ कि नानी, प्रिभेन्सन छ हेर न। म त तिमीहरूले भनेको होला फर्स्ट, त्यसमा अर्ली डिटेक्सन पनि पर्छ, ठिकै हो त्यो लजिक पनि। ल है त, बिसिजी भ्याक्सिन भनेपछि तिमीहरूले साथ भने जस्तो त मलाई लाग्छ, म कन्फर्म चाहिँ छुइनँ है। एवेरनेस प्रोग्राम पनि ठिक ठिकै हो है नानी, एवेरनेस प्रोग्राम पनि ठिक ठिकै हो। हेर न, ड्रपलेट इन्फेक्सन हो नि त। ड्रपलेट इन्फेक्सन भने के हो? ड्रपलेट इन्फेक्सन भने के हो? कफिङबाट, छिक्दाखेरि, स्निजिङबाट त्यस्तो कुरा सर्न सक्छ नि त। सो मास्कहरू लाउनै पर्यो कि, मास्कहरूतिर अनि तिम्रो ग्लोभ्सहरू लाउनै पर्यो कि। त्यसो त उनीहरूलाई चलाउँदा, नर्सिङ केयर गर्दाखेरि तिमीले आफ्नो पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्सहरू लाउनै पर्छ है। त्यो है, त्यो भन्न खोजेँ है त। बाँकी कुरा त धेरै छँदैछ है, बाँकी कुरा त छँदैछ है। सो हेर है, तिमीहरूको एन्सरमा मिनिमम पनि यति कुरा चाहिँ कसरी पनि छुट्नु भएन कि। यति कुरा त जसरी भए पनि तिमीहरू लेख्न पर्यो है। अझै मैले यसमा त्यो लेखेको छैन, मोड अफ ट्रान्समिसन लेखेको छैन, त्यो पनि चाहिन्छ तिमीहरूलाई। प्लस यसको अर्को के लेखेको छैन एउटा मैले, ब्याक्टेरियाको क्यारेक्टरिस्टिक्स। अब त्यो म तल पढाउँछु है, त्यो चाहिँ म तल पढाउँछु है त। सो एन्सर फ्रेम गर्दाखेरि यो पोइन्टहरू तिमीहरूले लेख्नै पर्छ है। सो हेर, जो जसलाई स्क्रिनसट लिनु छ स्क्रिनसट ल्याऊ, नभए नोट आइ नै हाल्छ एकछिनमा, त्यसपछि कुरा गरौँला है त। ल हेर है, तिमीहरूले टिबीलाई एक्सप्लेन गर्दाखेरि होइन, तिमीहरूले टिबीलाई एक्सप्लेन गर्दाखेरि यो दुईवटा तिनवटा पोइन्ट लेख्न सक्यो भने धेरै राम्रो है। यो दुईवटा तिनवटा पोइन्ट लेख्न सक्यो भने धेरै राम्रो। त्यो पोइन्ट के के हो भन्दाखेरि होइन, नेपाल जस्तो देशमा टिबी भनेको इन्डेमिक रोग हो के, यो एउटा इन्डेमिक डिजिज हो के। अझै तिमीलाई थाहा छ कति पर्सेन्ट हो? लगभग लगभग 50% के, लगभग लगभग 50% इन्डेमिक डिजिज हो के यो। मतलब मैले के भन्न खोज्दैछु भन्दाखेरि अहिले हाम्रो क्लासमा कतिजना प्रेजेन्ट छ अरे? अहिले हाम्रो क्लासमा कतिजना प्रेजेन्ट छ अरे? 33 जना होइन, ल 34 माने है त, मैले 34 माने होइन मैले। मतलब नेपालको डेटा अनुसार के छ भन्दाखेरि होइन, यहाँ 34 जना मध्ये कमसेकम 17 जनाको बडीमा टिबीको ब्याक्टेरिया प्रेजेन्ट छ अरे कि। टिबीको ब्याक्टेरिया 17 जनामा प्रेजेन्ट छ कि, बुझ्यौ? त्यति कमन छ कि। इन्डेमिक रिजन भनेको त्यो ठाउँमा मजाले पाइने है। कस्तो मान्छेलाई इफेक्ट गर्छ है यसले, कस्तो मान्छे कस्तो कन्ट्रीलाई इफेक्ट गर्छ भन्दाखेरि लो सोसियो इकोनोमिक स्ट्याटस भएको, मतलब पुवर देश, पुवर मान्छे, गरिब मान्छेमा बढी यसको त्यो चान्स हुन्छ है, बढी यसको फैलिने चान्स हुन्छ है। अब हेर, कजेटिभ एजेन्ट, कजेटिभ एजेन्ट मतलब कसले गर्दाखेरि भइरहेछ, कसले गर्दाखेरि यो डिजिज हुन्छ। एउटा त भेरी कमन पहिला ब्याक्टेरियाले गर्दाखेरि हो। अब हेर, अरूभन्दा छुट्टै हुनको लागि, अरूभन्दा एक्स्ट्रा हुनको लागि तिमीले के गरिदेऊ भन्दाखेरि होइन, कजेटिभ एजेन्टमा तिमीहरूले फेरि अलिकति सर फुल फर्म पनि लेख्ने गर्नु भनेको थियो होइन अस्ति। ल, कजेटिभ एजेन्टमा दुईटा हुन्छ कि खासमा, तिमीहरू सबलाई थाहा भएको एउटा मात्र थियो है अघि, माइको ब्याक्टेरियम ट्युबरक्युलोसिस है, ट्युबरक्युलोसिस है। एउटा पनि मेरो एउटा अझै छ कि, एउटा अझै छ, त्यो भन्दैन मलाई, एउटा अर्को पनि छ कि, कसैलाई थाहा छ? अर्को एउटा एजेन्ट पनि छ कि जसले टिबी कज गराउन सक्छ, त्यो के हो कसैलाई थाहा छ? कसैलाई थाहा छ? दुईटा एजेन्ट हुन्छ कि ठ्याक्कै, जसले भन्दा नि हुन्छ है, बोले पनि हुन्छ है। अँ, बोभाइन होइन है, बोभाइन होइन है। उहुँ, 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 उहुँ। यही फरक पर्छ है। माइकोब्याक्टेरियम बोभिस हो कि, बोभिस हो कि, बोइस हो कि खासमा है त। यो दुइटा कुराले गराउँछ है। यो दुइटा लेखिदियो भने पक्का नम्बर है, यहाँबाट पक्का नम्बर आउँछ है। त्यसपछि अब हेर, थोरै ब्याक्टेरियाको क्यारेक्टरिस्टिक कुरा गरिदिउँ है। थोरै ब्याक्टेरियाको क्यारेक्टरिस्टिक्सको कुरा गरिदिउँ है। क्यारेक्टरिस्टिक्स भनेको यसको गुणहरू के। यो कस्तो ब्याक्टेरिया हो भन्दाखेरि होइन, एरोबिक ब्याक्टेरिया हो कि। कस्तो ब्याक्टेरिया हो भन्दाखेरि एरोबिक ब्याक्टेरिया हो रे कि। एरोबिक ब्याक्टेरिया भन्न मतलब के बुझ्छ भन्दाखेरि यसलाई अक्सिजन चाहिन्छ, अक्सिजन यसलाई चाहिन्छ सर्भाइभ गर्नको लागि। एक, यसको सेप कस्तो हुन्छ भन्दाखेरि रड जस्तो के। यसको सेप कस्तो हुन्छ भन्दाखेरि रड जस्तो, यस्तो के ठ्याक्कै है। अर्को तिमीहरूले जान्नै पर्ने बुझ्नै पर्ने भनेको यसको सेल वालको बारेमा हो है। यसको सेल वालको बारेमा हो है। सेल वालको क्यारेक्टर कस्तो हुन्छ भन्दाखेरि होइन, formed up of mycolic acid। मतलब यसको सेल वालमा एउटा एसिड पाइन्छ है। यसको सेल वालमा एउटा एसिड पाइन्छ, त्यो एसिडको नाम के हो रे? Mycolic acid. त्यसको सेल वालमा एउटा एसिड पाइन्छ, त्यसको नाम के हो? Mycolic acid. र हेर है, यही एसिडको कारणले गर्दाखेरि यसलाई के पनि भनिन्छ भन्दाखेरि एसिड फास्ट पनि भनिन्छ है। एसिड फास्ट पनि भनिन्छ है। यति कुरा चाहिँ यहाँबाट तिमीहरूले बिगार्न पाएन है। यति कुरा तिमीहरूले यहाँबाट बिगार्नै पाएन है। र हेर, यसले हाम्रो कुन पार्टलाई अट्याक गर्छ? यसले हाम्रो कुन पार्टलाई अट्याक गर्छ मोस्ट कमनली? हाम्रो बडीको कुन पार्टमा यसले अट्याक गर्छ? भेरी कमन सेन्स क्वेसन है। मतलब कतातिर पाइन्छ होला, हाम्रो बडीको कुन पार्टमा पाइन्छ होला? नाइ, एभरेज एन्सर है, एभरेज एन्सर है, भेरी एभरेज एन्सर है। भेरी गुड है कविता नेपाली, भेरी गुड है। यस्तो छ कि नानीहरू, भाइ बहिनी हो, लङ्स हो भने मलाई एउटा कुरा भनिदेऊ न, हाम्रो लङ्समा के हुन्छ? अक्सिजन भन्ने ग्यास हुन्छ नि त। र ग्यास हावामा के हुन्छ? उड्छ कि उड्दैन? उड्छ होला नि, होइन? सो सबैभन्दा धेरै अक्सिजन कहाँ पाइन्छ? अप्पर पार्ट अफ the लङ्समा पाइन्छ कि। त्यही भएर यो कहाँ पनि बस्छ भन्दाखेरि अप्पर पार्ट अफ लङ्स पनि भन्न पायो, अथवा तिमीले अप्पर लोब पनि भन्न पायौ है, लोब पनि भन्न पायौ है। र यति भन्दै तिमीहरूले यसपछि एक लाइन मात्र लेख्न सक्यौ यो वाला लाइन भने बवाल हुन्छ है। त्यो लाइन के हो भन्दाखेरि होइन, TB can affect all the parts of body। मतलब हाम्रो शरीरको जुनसुकै पार्टमा पनि यसले रोग गराउन सक्छ। हाम्रो बडीको जुनसुकै पार्टमा पनि यसले रोग गराउन सक्छ, एक्सेप्ट कुन ठाउँमा? एक्सेप्ट कुन ठाउँमा कसैले थाहा छ? एक्सेप्ट चाहिँ कुन ठाउँमा? एउटा पार्ट बाहेक यसले हरेक ठाउँमा डिजिज कज गराउन सक्छ होइन, तर त्यो ठाउँ कुन हो? त्यो ठाउँ कुन हो? अरे गुड यार, नेल एन्ड हेयर है त, नेल एन्ड हेयर। यति लेखिदियो भने पुग्यो है। यसमा तिमीले योभन्दा बढी केही लेख्नु पर्दैन है। यसमा तिमीहरूले योभन्दा बढी केही लेख्नु पर्दैन ल। अब यहाँ हो है त mode of transmission। Mode of transmission है, मतलब यो एक मान्छेबाट अर्को मान्छेमा कसरी जान्छ है। सबैलाई थाहा भएकै कुरा हो, एयर ड्रपलेट इन्फेक्सन हो, कफिङहरूबाट, स्निजिङबाट जान सक्छ है। म यसमा केही ज्ञान दिँदिनँ है। अब हेर, रिस्क ग्रुप्स है। रिस्क ग्रुप्स, रिस्क ग्रुप्सको मतलब कस्तो मान्छेहरूमा टिबी हुने बढी सम्भावना छ? तिमी म जस्तो मान्छेमा धेरै सम्भावना छ कि अरू अरू मान्छेमा धेरै सम्भावना छ? अब हेर, कस्तो मान्छेमा बढी कमन छ भन्दाखेरि जुन मैले अघि भनिसकेँ एउटा कुरा त, इम्युनो कम्प्रोमाइज्ड मान्छेहरूमा। इम्युनो कम्प्रोमाइज्ड भने कस्तो हो भन्दाखेरि जसको इम्युनिटी कस्तो हुन्छ अरे? विक हुन्छ। जसको इम्युनिटी कस्तो हुन्छ अरे? विक हुन्छ, कमजोर हुन्छ। अब तिमीले आफै भनिदेऊ न, कस्तो मान्छेहरूको इम्युनिटी कमजोर होला त? जसले मजाले भात दाल तरकारी खान्छ, खानाहरू मजाले खान्छ, जसलाई न्युट्रिसन मजाले पुगेको छ, कि जसलाई केही पनि पुगेको छैन? जसलाई केही पनि पुगेको छैन। स्लाइड पाउँछौ कि अहिले? स्लाइड पाउँछौ कि? टेन्सन नल्याउ न। घुँडै घुँडै एचआइभी एड्स भएको मान्छे ठिक छ। मलाई यो भनिदेऊ न, मजाले खाना खाने मान्छेमा पाउँछ होला कि नमजाले खाने मान्छेमा पाउँछ होला? अरे या तिमीले याद गराउनु खोज्दैछु कि म।
तिमीहरूको बडी स्ट्रङ नहुनुको कारण धेरै खानु, मतलब मजाले नखानु होला कि नखाने होइन, नमजाले खाने। ओके, सो कस्तो मान्छेमा भन्दाखेरि मालन्युट्रिसन भएको मान्छेमा है, मालन्युट्रिसन के, जसलाई खाना पुगेको छैन अथवा उसको शरीरले खाना एब्जर्ब गरेको छैन अथवा विभिन्न कारण हुनसक्छ उसले उसको बडीले खाना नपचाउन सक्ने है त। अर्को के हो भन्दाखेरि घरको प्रब्लम डायबिटिज के। डायबिटिजमा पनि के हुन्छ भन्दाखेरि खासै त्यो हुँदैन कि तिम्रो मतलब बडीको इम्युन सिस्टम राम्रो हुँदैन है। अब हेर है, एचआइभी त यहीँ आउँछ है, एचआइभी त यहीँ आउँछ है एचआइभी। र एचआइभीमा मोस्ट कमन इन्फेक्सन हुने भनेकै, एचआइभीमा मोस्ट कमन हुने इन्फेक्सन भनेकै यो हो कि हाम्रो मतलब टिबी हो कि। र अर्को ओभर क्राउडेड पपुलेसनमा बसिरहेको छौ भने, ओभर क्राउडेड पपुलेसनमा बसिरहेको छौ भने। र साथीहरू, म तिमीहरूलाई भनिदिन्छु है, तिमीहरू धेरैले रङ लेखेको थियौ कि, तिमीहरू धेरैले रङ लेखेको थियौ है, प्लिज है। स्मोकिङ स्मोकिङ केही छैन है त्यस्तो, स्मोकिङ एउटा रिस्क फ्याक्टर त्यस्तो केही पनि छैन ल प्लिज। स्मोकिङ स्मोकिङ त्यस्तो केही नै नलेख ल प्लिज। सो म लेखिदिन्छु है, नोट स्मोकिङ नलेख है। अरे यार, चुरोटले लङ क्यान्सर हुन्छ कि टिबी होइन, एउटा ब्याक्टेरियल डिजिज हो नि त। कि चुरोटमा ब्याक्टेरिया आउनु पर्यो कि चुरोटमा ब्याक्टेरिया जन्मिनु पर्यो, त्यो पोसिबलै छैन है खासमा। सो रिस्क फ्याक्टरमा तिमीले चुरोट चाहिँ नलेख है, रिस्क फ्याक्टरमा तिमीहरूले चुरोट चाहिँ नलेख है। रेस्पिरेटरी सिस्टमको विभिन्न त्यो हुनसक्छ होइन, रिस्क अलिक बढाउन सक्छ होइन, तर तिमीहरूसँग जब यो अप्सनहरू छ नि, तिमी त्यस्तोमा नजाऊ कि, तिमी त्यस्तोमा नजाऊ है त, ठिक छ। अरे ल, अब आउँ हामी कहाँ क्लिनिकल फिचरमा है। क्लिनिकल फिचर भनेको सिम्टम्सहरू है त, सिम्पली सिम्टम्सहरू कस्तो कस्तो देखाउँछ होला है। तिमीहरूले एउटा लेख्नै पर्ने कुन थियो अरे, तिमीहरूले एउटा लेख्नै पर्ने कुन थियो अरे, हिमोपिटाइसिस अथवा ब्लड इन कफ है। ब्लड इन कफ तिमीहरूले लेख्नै पर्यो है, यो लेखेन भने कामै छैन, यो लेखेन भने कामै छैन है, यो चाहियो चाहियो। अर्को के लेख्न सक्छौ भन्दाखेरि चेस्ट पेन के, छाती पनि दुख्छ अरे के, छाती पनि दुख्छ है। अर्को तिमीहरूले भनेको वाला त राइट नै हो है, तिमीहरूले पेन चाहिँ भनेको थियौ होइन, तर तिमीहरूले चेस्ट पेन भनेको बेस्ट हुन्थ्यो कि, तिमीहरूले चेस्ट पेन भनेको बेस्ट हुन्थ्यो। अर्को फिभर मतलब ज्वरो, ज्वरो त आउने आउँछ नै, तिमीहरूलाई थाहा भएकै कुरा हो है त। सो तिमीले अब यो प्लस वेट लस पनि लेख्देऊ न, वेट लस पनि तिमीले सही लेखेको थियौ ल है। ओभरअलमा तिमीले यति लेख्न सक्यौ भने काम भयो है तिमीहरूको, ओभरअलमा तिमीहरूले यति लेख्न सक्यौ भने तिमीहरूको काम भयो। तर अरू अरू पनि हुन्छ है, अरू अरू पनि हुन्छ है, नहुने होइन। जस्तै नाइट स्वेट्स एन्ड चिल्स है। तिम्रो कुरा थाहा छ, यो वेट लस हुने कारण के पनि हो भन्दाखेरि होइन, भोकै लाग्दैन कि, लस अफ एपेटाइट के। अब तिमीले मजाले खाना खाएन भने, मजाले खाना खाएन भने तिम्रोमा इनर्जी पनि हुँदैन होइन, फ्याटिगनेस पनि हुन्छ कि, फ्याटिग तिमी थाक्छौ पनि कि छिटो छिटो। सो हेर न, तिमीले खाना खाएन तिम्रो वेट पनि घट्यो, खाना खाएन भने इनर्जी पनि हुँदैन, फ्याटिग पनि हुन्छौ कि तिमी। सो यो तिनटै एकअर्कामा रिलेटेड छ कि, सो यो तिनटै एकअर्कामा रिलेटेड छ। तिमीले छुट्याउनै नमिल्ने भनेको यो तिनटा त तिमीहरूले छुट्याउनै मिल्दैन है, तिमीहरूले यो तिनटा चाहिँ छुट्याउनै मिल्दैन। अब आउँ हामी डायग्नोसिसमा है। अब हामी केमा आउँ भन्दाखेरि डायग्नोसिसमा है। मलाई थाहा छ म छिटो छिटो गर्दैछु है आज, किन छिटो छिटो गर्दैछु भन्दाखेरि भ्याइन्न कि फेरि धेरै कुरा भ्याउनु पर्ने छ, त्यही भएर है। सो हेर है, तिमीहरूले गर्नै पर्ने एउटा के हो भन्दाखेरि पहिला माइक्रोस्कोपिक टेस्ट होइन। सो माइक्रोस्कोपीमा तिमीहरूले के गर्छौ भन्दाखेरि जेडएन टेस्ट है, जेडएन टेस्ट गर्छौ है। अझै तिमीहरूले इक्जाममा लेख्दाखेरि फुल फर्म लेख्ने है, इक्जाममा लेख्दाखेरि फुल फर्म लेख्ने है। जेडएन निल स्टेन गर्छौ है तिमीहरू। यसमा के हुन्छ भन्दाखेरि होइन, हेर, कुनै पनि टेस्टमा तिमीहरूलाई पनि थाहा छ, कुनै पनि टेस्ट गर्दाखेरि कि पोजिटिभ आउला कि नेगेटिभ आउला, कि पोजिटिभ आउला कि नेगेटिभ आउला। पोजिटिभ आउँदाखेरि ब्याक्टेरियाको कलर कस्तो हुन्छ भन्दाखेरि रेड हुन्छ, बुझ्यौ? पोजिटिभ आउँदाखेरि रेड हुन्छ। तिमीले नेगेटिभ कुरा नलेखे पनि हुन्छ है, तिमीले नेगेटिभ नलेखे पनि हुन्छ होइन। के हुन्छ भन्दाखेरि म तिमीलाई एकछिनमा चित्र देखाउँछु है, म तिमीलाई एकछिनमा चित्र देखाइदिन्छु होइन। के हुन्छ भन्दाखेरि ठ्याक्क ब्लू ब्याकग्राउन्डमा होइन, ब्लू ब्याकग्राउन्डमा के हुन्छ भन्दाखेरि रेड रेड रड जस्तो देखिन्छ कि। सो यो रड बनाए के हो, रड बनाए के हो भन्दाखेरि ब्याक्टेरिया हो है। यो रेड भनेको के हो भन्दाखेरि ब्याक्टेरिया हो है। अब नेगेटिभ आयो भने के हो, नो ट्युबरक्लोसिस।
पोजिटिभ आयो भने ट्युबरक्लोसिस। अब हेर, यो लेखेपछि तिमीहरूले अर्को के पनि लेख्नुपर्छ भन्दाखेरि मन्टुक्स टेस्टको बारेमा लेख्नै पर्छ। अब हेर, मन्टुक्स टेस्ट के हुन्छ भन्दाखेरि हातमा दिने हो होइन, हातमा दिने हो। अब त्यसमा म धेरै डिटेलमा जाँदिनँ, तिमीहरूले आफै पनि यो पढ्न सक्छौ है। त्यसपछि तिमीहरूले थर्ड नम्बरमा के लेख्नै पर्यो भन्दाखेरि मोलिकुलर टेस्टहरू है, मोलिकुलर टेस्टहरू लेख्न सक्छौ है। मोलिकुलर टेस्टमा के गर्छौँ हामी भन्दाखेरि जिन एक्सपर्ट के, जिन एक्सपर्ट है। जिन एक्सपर्टमा के गर्छ भन्दाखेरि यसले होइन, यसले के गर्छ भन्दाखेरि एन्टिबडीहरू तिम्रो शरीरमा कतिको छ त्यो डिटेक्ट गर्ने हो कि। एन्टिजेनले गर्दाखेरि तिम्रो बडीमा एन्टिबडी बन्यो कि नै त्यो चेक गर्छ। बस तिमीले यो नाम लेखिदियो भने पनि धेरै राम्रो है, नाम लेखिदियो पनि धेरै राम्रो। अर्को एउटा के हुन्छ भन्दाखेरि कल्चर पनि गर्न सक्छौ कि तिमीले, कल्चर पनि गर्न सक्छौ कि। कल्चर भनेको ब्याक्टेरियालाई ग्रो गराउने कि, र त्यसको लागि कुन मिडियम युज हुन्छ भन्दाखेरि LJ medium, Lowenstein Jensen medium भनिन्छ जस्तो मलाई लाग्छ है। अब हेर, यति लेखेपछि तिमीले अर्को के लेख्न केमा जान सक्छौ भन्दाखेरि हामी यति लेखेपछि हामी केमा जान सक्छौ भन्दाखेरि ट्रिटमेन्टमा है। ट्रिटमेन्टमा है, ट्रिटमेन्टमा धेरै डिटेल तिमीहरूलाई चाहिँदैन, मलाई ड्रग्सको नाम चाहियो कि। धेरै तिमीहरूले नभने पनि दुईवटा ड्रग्सको नाम भनिदेऊ त, कमसेकम दुईवटा मात्र ड्रग्सको नाम भनिदेऊ त मलाई। दुईवटा ड्रग्स के के होला छिटो छिटो भनिदेऊ त। एक्सरे पनि गर्न पायो। ल इधर तिमीहरूले इमेजिङ है, इमेजिङ पनि गर्न पायो होइन, इमेजिङ पनि गर्न पायो, त्यसमा एक्सरेहरू पनि गर्न पायो कि, फरक पर्दैन, तिमीहरूले लेख्न पायो है। ना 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 ना, एचआरजेडी सेडी नलेख है, हो यसरी लेख न, आइसोनियाजिड लेखिदेऊ, रिफाम्पिसिन लेखिदेऊ। अर्को याद छ कसैलाई? अर्को याद छ कसैलाई? चारवटा लेखिदियो भने त बेस्ट हो कि, चारवटा लेखिदियो भने त बेस्ट हो कि। चारवटा भन्नु न मलाई के के हो। गुडै इथाम्ब्युटोल है, गुडै। अब एउटा कुन, एउटा कुन इथाम्ब्युटोल, एउटा कुन? सब गुडै पाइराजिनामाइड चाहियो थियो मलाई, पाइराजिनामाइड चाहियो है। स्ट्रेप्टोमाइसिन त त्यो वाला भइहाल्यो नि, स्ट्रेप्टोमाइसिन त हाम्रो सेकेन्ड लाइनको ड्रग्स हो कि, स्ट्रेप्टोमाइसिन त हाम्रो सेकेन्ड लाइनको ड्रग्स हो, फर्स्ट लाइनको ड्रग्स लेखिदियो भने पुग्यो। अब यसपछि टक्क तिमीहरूले प्रिभेन्टिभ मेजर्स लेखिदियौ है, प्रिभेन्टिभ मेजर्स लेखिदेऊ। अब हेर न, खासमा तिमीहरूले याद गर्यो भने, अलिकति बुद्धि लाग्यो भने जे जे रिस्क फ्याक्टर छ नि त्यो हामीले एभोइड गर्न सक्यो भने हाम्रो प्रिभेन्सन भयो कि। जे जे रिस्क फ्याक्टर छ नि त्यसलाई हामीले एभोइड गर्न सक्यो भने त्यो हाम्रो प्रिभेन्सनमा आउँछ। बेसिकली तिमीहरूले बिसिजीको कुरा गरि नै हाल्छौ, तिमीहरूले बिसिजीको कुरा गरि नै हाल्छौ, त्यसपछि तिमीहरूले अर्को के कुरा गरि नै हाल्छौ भन्दाखेरि तिमीहरूले एउटा बिसिजीको कुरा गर्नै पर्यो। अर्को तिमीहरूले ओभर क्राउडिङलाई एभोइड गरेर त्यो गर्नै पर्यो। त्यसपछि हाम्रो पिपिई किट्सहरू लाउनै पर्यो पेसेन्टलाई हेर्दाखेरि पनि। यदि एजुकेसन तिमीहरूले फैलाउन पाइहाल्यो, गभर्मेन्टल प्रोग्रामहरूलाई इफेक्टिभली इम्प्लिमेन्ट गर्न पर्यो। त्यस्तो त्यस्तो गफ तिमीले हान्न सक्छौ, त्यस्तो त्यस्तो गफ तिमीले हान्न सक्छौ। ल यो स्लाइड हेरिदिउँ है त। यो मैले पहिला पढाएको स्लाइड हो, म सर स्लाइड गरिदिन्छु। कसैलाई केही आपत्ति विपत्ति पर्यो भने मलाई भनिदेऊ है, कसैलाई कोही आपत्ति विपत्ति पर्यो भने मलाई भन्दा हुन्छ, म एक्सप्लेन गरिदिउँला है त। ल हेर है, ट्युबरक्लोसिस लङ्सलाई इफेक्ट गर्छ। त्यही लो सोसियो इकोनोमिक स्ट्याटसमा हुने हो, ड्रपलेट इन्फेक्सन हो। अर्को कुरा के छ? कजेटिभ एजेन्ट के के भन्दाखेरि माइकोब्याक्टेरियम ट्युबरक्लोसिस, माइकोब्याक्टेरियम बोभिस, लेप्राई हुँदैन है। हेर रड जस्तो छ कि नै, ठ्याक्कै रड जस्तो छ नि, ठ्याक्कै रड जस्तो छ है, अलिक ध्यान दियो भने। यसलाई एसिड फास्ट बेसिलाई पनि भनिन्छ है। किन भनिन्छ? माइकोलिक एसिड प्रेजेन्ट छ त्यही भएर। त्यसपछि अर्को कुरा के हो भन्दाखेरि लङ्सको कुन लोबमा पाइन्छ भन्दाखेरि अप्पर लोबमा पाइन्छ। कजेटिभ भनेको माइक्रोब्याक्टेरिया भइ नै हाल्यो, सेप रड सेप्ड, एरोबिक भइ नै हाल्यो, माइकोलिक एसिड कुरा गरिसकेका छौँ हामीले। एसिड फास्ट बेसिलाई why fast TB छ, मोड अफ ट्रान्समिसन ठिक छ, एयर ड्रपलेट स्प्रिङ ठिक छ। मैले केही छुट्याए जस्तो मलाई त खासै लाग्दैन। कफ, फिभर, वेट लस, हेमोप्टाइसिस, चेस्ट पेन ठिक छ। ZN, LJ medium, Mantoux, TB, molecular test, GeneXpert ठिक छ। ल हेर, मन्टुक्स टेस्ट यसरी हो कि ठ्याक्कै। मन्टुक्स टेस्टमा के हुन्छ भन्दाखेरि ठ्याक्कै हातमा हामीले ट्याक्कै यहाँ दिने हो र यो कतिको ग्रो गर्छ, कतिको साइज हुन्छ होइन, त्योबाट कुरा गर्छौँ हामीले। ठिक छ।
कतिको बढ्छ बढ्दैन त्यो कुरा हामीले गर्छौँ र साइन एन्ड सिम्टम्स तिमीहरूले एकछिन यो चित्र हेर। त्यो साथी अगाडि बढौँ। सर नर्सिङ म्यानेजमेन्ट पनि फोकस गरिदिनु। आउँदैछ नानी, आउँदैछ है। नर्सिङ म्यानेजमेन्टवाला टपिक पनि आउँदैछ है। ठिक छ, यो अगाडि बढ्दा हुन्छ, छिटो भनिहाल्नुहोस् त। अगाडि बढ्दा हुन्छ साथीहरू। म अहिले नै भनिदिइरहेको छु है, बिसिजीको फिल्म चाहिँ पढ है, भेरी इम्पोर्टेन्ट। मार्क्सहरू कुरा गरेकै छौँ हामीले, प्रोग्रामहरू कुरा गरि नै सक्यौँ। ओके हो, बढौँ हो, बढौँ हो। ल हेरिदेऊ है, हेरिदेऊ, यो पनि हेरिदेऊ। ल है त, अब म एउटा नर्सिङ म्यानेजमेन्ट पढाउँछु है। एउटा डिजिजको म ठ्याक्कै नर्सिङ म्यानेजमेन्ट पढाइदिन्छु अब। तिमीहरू बोल्न मिलेको छैन, बोल्न मिलेको छ कि नै छिटो भन त मलाई एकचोटि। तिमीहरू बोल्न मिलेको छ कि नै एक्सप्लेन गर मलाई भन्नु त छिटो। छैन, बेसिलस क्यालामिटी गुरिन। ल ठिक छ। मिल्दैन, सबैले हुने गरी गर्नुपर्छ, के गर्नुपर्छ? मिल्दैन सर, किन नमिले हो? अरे यार, म त होस्टै होइन नि यार त। हेत्तेरिका, एक सेकेन्ड है, म गरिहाल्छु। फेरि त्यो होस्टवाला अप्सन कता हो, कता हो, कता हो? होस्ट टुल्स। एकछिन सबर गरौँ ल। ल है त, तिमीहरू मलाई मेनिन्जाइटिसको बारेमा भन्दै गर नि त अबसम्म। तिमीहरूले मलाई मेनिन्जाइटिसको बारेमा तिमीहरूलाई के के थाहा छ भन्दै गर त। हिजो मलाई साथीहरूले, तिमीहरूको साथीहरूले के भनेको थियो भन्दाखेरि सर मेनिन्जाइटिस फोकस गरिदिनुहोस् भनेर भनेको थियो कि नर्सिङ वेमा। ठिक छ, म गरिदिन्छु अहिले नै। मलाई के भनिदियो भन्दाखेरि तिमीहरूलाई मेनिन्जाइटिसको बारेमा के थाहा छ? रेकर्डिङ बन्द भयो हो? रेकर्डिङ बन्द भएको छ हो? ए ओके, मेरोमा आज म होस्ट होइन नि त, कसो बिर्सिरहेको क्या बल्ल बल्ल। ए छ्याउ छ यार यो। ठिक छ, तिमीलाई म बोल्न मौका दिन्छु, रुक ल। तिमीहरू बोल्न मिल्छ, ट्राई गर्दा अब छिटो ट्राई गरिहाल त छिटो, मिल्छ कि नै?
हेलो सर, मिल्छ सर।
ए ल मिल्छ, ल डन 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 डन, काम भयो ल मेरो। ल ठिक छ। अब मलाई एकजनाले भनिदेऊ नि त, मलाई एकजनाले भनिदेऊ न छिटो, मेनिन्जाइटिस भने तिमीहरूले के बुझ्छौ? जसले भने पनि हुन्छ है। यार भर्खर त बोल्न मिले बनाएको छ यार, बोलेन कोही, बोल्न छिटो।
कोही नबोल्ने हो।
Inflammation of meninges.
Inflammation of
meninges.
Meninges भने के हो नानी? मेनिन्ज भने चाहिँ के हो?
सर, यो ब्रेनको एउटा पार्ट हो।
ब्रेनको एउटा पार्ट हो। ब्रेनको पार्ट भन्न पाउँदैन है तिमीले, ब्रेनको पार्ट भन्न पाउँदैन है।
सर, इन्फ्लामेसन अफ मेनिन्ज भनेर चाहिँ पढ्या हो। मेनिन्ज।
तिमीले सही हो, तिमीले भनेको सही हो है। इन्फ्लामेसन अफ the meninges भनेको एकदम पर्फेक्ट राइट छ होइन, तर त्यो मेनिन्ज भने के हो?
मेनिन्ज सेल हो सर।
ल ल ल, बाबुलाई चुप गर है तिमीले। हेर है त, मेनिन्जाइटिस भने के हो भन्दाखेरि होइन, बहिनीले भने जस्तै it is the inflammation, it is the, मैले सर्टकटमा लेखेँ है, it is the inflammation of the meninges हो होइन, मेनिन्जेज हो है। तर मेनिन्जेज भने खासमा के हो भन्दाखेरि होइन, प्रोटेक्टिभ मेम्ब्रेन हो कि एउटा, यो प्रोटेक्टिभ मेम्ब्रेन हो होइन, जसले के गर्छ भन्दाखेरि covers, which covers the brain and spinal cord, brain and spinal cord है। बेसिकली के बुझ भन्दाखेरि होइन, तिमी छौ होइन, तिमीले शरीरमा आफ्नो लुगा लगाइरहेछौ नि, तिमीलाई तिम्रो शरीरलाई ढक्ने काम त्यसले गर्दैछ नि त, तिम्रो शरीरलाई ढाक्ने काम तिम्रो लुगाहरूले गर्दैछ नि त। यसको मतलब यो त होइन नि कि त्यो लुगा तिम्रो शरीरको पार्ट हो, यसको मतलब त्यो त होइन। सो यो ब्रेन हो भने, यो ब्रेन हो भने हाम्रो यसलाई प्रोटेक्ट गर्ने काम कसले गर्छ भन्दाखेरि मेनिन्जेसले है, मेनिन्जेसले है। ल, सो मेनिन्जेस भन्दा चाहिँ बुझ है, यसको मेन काम के हो भन्दाखेरि कभर गर्ने ब्रेन र स्पाइनल कर्डलाई। र हेर है, मेनिन्जाइटिस होइन one of the medical emergency हो कि, मेडिकल इमर्जेन्सी हो कि। हामीले यो कन्डिसनलाई सक्दो छिटो म्यानेज गर्नुपर्छ है, हामीले यो कुरालाई सक्दो छिटो म्यानेजमेन्ट गर्नुपर्छ है। अब हेर है, अब यसमा हामीले के के ध्यान दिनुपर्छ भन्दाखेरि नर्सिङ एसेसमेन्ट गर्नुपर्छ कि पहिला। यसमा हामीले के गर्नुपर्छ भन्दाखेरि नर्सिङ एसेसमेन्ट गर्नुपर्छ कि। अब तिमीले एसेसमेन्ट गर्दाखेरि के के को ध्यान दिनु पर्यो भन्दाखेरि हेर है, तिमीहरूको दिमागमा अहिलेसम्म यो कुरा त छिरिसक्यो होला है, यसले ब्रेन र स्पाइनल कर्डलाई इफेक्ट गर्ने होला है, यसले ब्रेन र स्पाइनल कर्डलाई इफेक्ट गर्ने होला, यो तिम्रो दिमागमा अहिलेसम्म छिरिसक्नु पर्ने हो। सो तिमीले के गर्छौ भन्दाखेरि यसमा, सो तिमीले के गर्छौ यसमा भन्दाखेरि तिम्रो न्युरोलोजिकल स्ट्याटस चेक गर्छौ। तिमीले के गर्छौ भन्दाखेरि न्युरोलोजिकल स्ट्याटस चेक गर्छौ, न्युरोलोजिकल चेक्सहरू गर्छौ है। ल, न्युरोलोजिकल चेक्समा के पर्छ होला त? Very common sense, very common question है। न्युरोलोजिकलमा एउटा स्केल छ कि खतरा, म धेरै टाइम तिमीलाई दिँदिनँ। Cover the brain and spinal cord गुडै नगेन्द्र भाइ। ल, हामीले एउटा चेक गर्छौँ कि कुन कुरा चेक गर्छौँ कि हाम्रो न्युरोलोजिकलमा? भेरी कमन है, very common, very important for nursing है, भेरी इम्पोर्टेन्ट फर नर्सिङ है। न्युरोलोजीमा तिमीलाई त्यो गर्न आएन भने तिमीलाई केही नै आउँदैन भनेर बुझ्छ कि। नेक रिजिडिटी, अह अह, त्यहाँ कहाँ पुगेर भाइ मेरो भाइ, त्यहाँ नपुग न अहिले। भेरी गुड है। जिसिएस है, जिसिएस, यसको फुल फर्म के हो भन्दाखेरि ग्लासगो कमा स्केल। यसको फुल फर्म के हो भन्दाखेरि ग्लासगो कमा स्केल। बहिनी, तिमीले लेखेको स्पेलिङ चाहिँ रङ छ है, बहिनी, तिमीले लेखेको स्पेलिङ चाहिँ रङ छ है। यसको नामको स्पेलिङमा धेरैले बिगार्छ, तिमी नबिगार्देऊ है त। ल हेर है त, यसमा हामीले के गर्छ भन्दाखेरि न्युरोलोजी भनेकै के हो भन्दाखेरि तिम्रो दिमाग कतिको चलिरहेछ, तिमी कतिको कन्सियस छौ, तिमी कतिको कन्सियस छैनौ, त्यो कुरा हेर्ने हो। सो न्युरोलोजिकल चेकमा हामीले के गर्छौँ भन्दाखेरि होइन, मोनिटर गर्छौँ कि, monitor the level of consciousness। र हामीले के को हेल्पले मेजर गर्छौँ भन्दाखेरि जिसिएसले है, जिसिएसले है। अब यसको स्पेलिङ के हो भन्दाखेरि साथीहरू ध्यान दिउँ है, Glasgow coma scale, Glasgow coma scale। हेर है, अब म यसको डिटेलमा चाहिँ जाँदिनँ। यसको फुल नम्बर 15 हुन्छ होइन। यसमा मतलब एउटा मान्छेले फुल नम्बर 15 ल्याउन सक्छ र मिनिमम नम्बर यसले 3 ल्याउन सक्छ है, मिनिमम नम्बर 3 ल्याउन सक्छ। एउटा यसमा निमोनिक चल्छ कि इभिएम है, यसमा एउटा निमोनिक चल्छ। यो चाहिँ तिमीहरूले आफै पढ है, यो चाहिँ तिमीहरूले आफै पढ, म यो एक्सप्लेन गरेर बस्दिनँ किनभने हाम्रो काम त्यो एक्सप्लेन गर्ने अहिले होइन। ल, यसपछि हामीले के गर्छौँ भन्दाखेरि, यसपछि हामीले के गर्छौँ भन्दाखेरि बल्ल मेरो भाइले भनेको कुरा अघिको हामीले फिजिकल साइन्समा जान्छौँ। बल्ल हामी फिजिकल साइन्समा जान्छौँ। हेर है, हेर है, तिम्रो यदि हात रातो पिरो ना हात, के भन्छ त्यसलाई, साइनोसिस भइरहेछ भने होइन, हेर है, तिमीले 2 + 2 = 4 भन्न सकिरहेछौ भने, तिमीले 2 + 2 = 4, तिमी well oriented to time place person छौ भने त्यो तिम्रो मेन्टल स्ट्याटस जनाउँछ है। त्यसले तिम्रो मेन्टल स्ट्याटस जनाउँछ है। तर तिम्रो हात रातो भयो, तिम्रो सुन्यो भने त्यो चाहिँ फिजिकल साइन हो कि, त्यो चाहिँ फिजिकल साइन हो है त। सो फिजिकल साइनमा हामीले के हेर्छौँ भन्दाखेरि जे कुरा ठ्याक्कै देखिन्छ कि, जे कुरा ठ्याक्कै देखिन्छ कि। अब तिमीले आफै पनि सोच्न सक्छौ, एउटा पागल मान्छेको दिमाग तिमीले हेर्न सक्दैनौ कि, जसको दिमाग काम गरिरहेको छैन होइन, त्यो कुरामा हामीले हेर्न सक्दैनौँ कि, त्यो कुरा फिल गर्ने हो है त। ल, फिजिकल साइनमा के के हुन्छ भन्दाखेरि तिनवटा बबाल इम्पोर्टेन्ट कुरा है, तिनवटा बबाल इम्पोर्टेन्ट साइनहरू छ है। एउटा त नक्कल रिजिडिटी है, एउटा त नक्कल रिजिडिटी। अर्को भनेको तिमीहरूले यो चाहिँ लेखेन भने तिमीहरूले नम्बर सम्बर केही नै पाउनेवाला छैन, ढुक्कै बस्दा हुन्छ है। तिमीले यो शब्दहरू लेखिरहेको छैन भने तिमीले नम्बर सम्बर केही पाउनेवाला छैन है, ढुक्कै बस्दा हुन्छ। तिमीले ब्रुडजिन्स्की साइन लेख्नै पर्यो, त्यसपछि तिमीले कर्निक्स साइन लेख्नै पर्यो है। तिमीले यो तिनवटा लेख्नै पर्यो, त्यसमा पनि तिमीले यो दुईटा त छुट्याउनै मिल्दैन है, तिमीले यो दुईटा त छुट्याउनै मिल्दैन है। ब्रुडजिन्स्की साइन र कर्निक्स साइन तिमीले छुट्याउनै मिल्दैन। अझै बेस्ट के हुन्छ भन्दाखेरि तिमीले यो तिनटै लेख के, बेस्ट के हुन्छ भन्दाखेरि तिमीले यो तिनटै लेख है। नक्कल रिजिडिटीमा के हुन्छ भन्दाखेरि होइन, स्टिफनेस अफ the neck हुन्छ कि, स्टिफनेस अफ the neck हुन्छ कि, मतलब तिम्रो घाँटी ट्याक्क उठाउँदाखेरि हाम्रो जसरी स्मुथली उठ्छ नि, तिनीहरूको त्यसरी हुँदैन कि, तिनीहरूको त्यसरी हुँदैन है। तिम्रो बोल्न मिलेको छ है? ओके, ल कविता पनि बोल त, कविता पनि छिटो बोलिहाल त। कविता नेपाली छिटो बोलिहाल त। अथवा नागेन्द्र भाइ, नागेन्द्र भण्डारी बोलिहाल त छिटो। नागेन्द्र भण्डारी। बोल न भाइ, बोल न, बोल न, बोल्न मिल्छ होइन? ल ठिक छ है, केही worries, no worries, no worries, no worries. तिमीहरूको इक्जाम छ है, तिमीहरूको इक्जाम छ, मोज गर है तिमीहरू, केही टेन्सन नबोल, फरक पर्दैन। ब्रुडजिन्स्की साइन है, यसमा के हुन्छ भन्दाखेरि ब्रुडजिन्स्की साइन हो खासमा है। यसमा के हुन्छ भन्दाखेरि होइन, तिमीले मान्छेलाई होइन, तिमीले मान्छेलाई जब उसको घाँटी उठाउन भन्छौ नि, जब त्यसको घाँटीलाई उठाउन भन्छौ, आफसे आफ तिनीहरूको खुट्टा पनि उठ्छ के, आफसे आफ तिनीहरूको खुट्टा पनि उठ्छ है, बुझ्यौ? मतलब तिमीले मान्छेलाई आफ्नो घाँटी मात्र उठाऊ भन्यौ, तर त्यसले आफ्नो खुट्टा पनि उठाउँछ कि आफसे आफ। यसमा के हुन्छ भन्दाखेरि होइन, मैले धेरै बेसिकमा भन्दैछु है, मैले धेरै बेसिकमा भन्दैछु है, involuntary lifting of the legs हुन्छ कि, involuntary lifting of the legs हुन्छ होइन, उसले नचाहेर पनि उसको खुट्टा उठ्छ कि। जब तिमीले त्यसलाई के भन्छौ, when the neck is told to lift, अथवा जब तिमीले घाँटी उठाउन खोज्छौ त्यतिखेर के पनि भइदिन्छ भन्दाखेरि त्यसको खुट्टा पनि आफसे आफ उठ्छ, यो भन्न खोजेको है। र अर्को कर्निक साइन है। कर्निक साइनमा के हुन्छ भन्दाखेरि, कर्निक साइनमा चाहिँ के हुन्छ भन्दाखेरि होइन, तिमीले आफ्नो हिपलाई फ्लेक्स गरिरहेको हुन्छौ है, तिमीले आफ्नो हिपलाई फ्लेक्स गरिरहेको हुन्छौ, अनि तिमीले हिपलाई फ्लेक्स गरिरहेको बेलामा तिमीलाई खुट्टालाई एक्सप्लेन गर भन्यो यस्तो यो गाह्रो छ कि, ल म लेखिदिन्छु है पहिला। Pain when extending the knee with the hip flex. मलाई थाहा छ तिमीहरूले केही बुझिरहेको छैन है, मलाई थाहा छ तिमीहरूले केही बुझिरहेको छैन। तिमीहरू यो हेर।
There are three signs of meningeal irritation that we have to check in a patient.
The first is nuchal rigidity or neck rigidity. In a conscious patient, we have to ask the patient to flex the neck and touch chin to the chest. Then, by placing hand under the child's head, we
हेर है, यो बच्चाले भर्खरै के गरेको थियो? आफ्नो घाँटी उठाएको थियो है। यो बच्चाले के गरेको थियो भन्दाखेरि ठ्याक्कै आफ्नो घाँटी उठाएको थियो होइन। नर्मली के हुन्छ भन्दाखेरि तिमीले आफ्नो घाँटीहरूलाई मुभ गर्न खोज्यो भने केही पनि तिमीलाई त्यस्तो रिजिडिटी फिल हुँदैन कि, तर यसमा के हुन्छ भन्दाखेरि एउटा स्टिफनेस फिल हुन्छ कि। अब सुन है त।
Have to gently or passively flex the neck and feel for the spasm or resistance in flexing the neck. The second one is the Kernig sign, in which we have to flex the hip at 90 degrees and knee completely and then try to extend
अब हेर है, सुरुमा के गरेको थियो भन्दाखेरि हेर है, हिप फ्लेक्स गर्यो। अब हेर, खुट्टा कस्तो, यसको नी कस्तो छ? एकदम स्ट्रेट छ होइन। अब यसले एक्सटेन्ड गर्न खोज्छ कि, नीलाई सिधा पार्न खोज्छ कि, नीलाई एक्सटेन्ड गर्न खोज्छ होइन। अनि हेर है, त्यसपछि के हुन्छ।
Knee completely and then try to extend it with the hip still flexed. In positive sign, we will feel resistance in extension of the knee.
मतलब नर्मली के हुन्छ भन्दाखेरि तिमीले आफ्नो खुट्टाले स्ट्रेट गर्न पार्यौ भने, खोज्यौ भने तिमीलाई केही त्यस्तो रेजिस्टेन्स हुँदैन क्या। तर यसमा के हुन्छ? रेजिस्टेन्स फिल हुन्छ। र यसपछि थर्डवाला र मोस्ट इम्पोर्टेन्टवाला ब्रुजिन्स्की साइन है, हेर है।
Now, the third is the Brudzinski sign, in which we have to passively flex the neck with one hand on the chest as here and look for flexion of hip and knee in case of positive sign. Thank you. There are three signs of meningeal irritation that we have to check.
हेर है साथीहरू, अब तिमीहरू आफै पनि पढ, मैले सक्दो बुझाउन खोजेँ होइन, हल्का त बुझेको जस्तो लाग्छ हो, अलिअलि तिमीले बुझेको जस्तो लाग्छ होइन। तिमीहरू एकचोटि फेरि पढ के, एकचोटि फेरि पढ होइन। लाइक यो क्लासमा मैले लिएको भए मलाई 10-15 मिनट लाउँछु कि म एक्सप्लेन गर्न, यो 10-15 मिनट लगाउँछु होइन मैले एक्सप्लेन गर्न। तर आज हामीसँग त्यति टाइम पनि छैन, तिमीहरूको इक्जाम पनि बहुत नजिक छ कि, त्यही भएर मैले सर्टकटमा त लेखिदिएँ हेर। तर तिमीहरूले बुझेको छैन भनेर मलाई मजाले थाहा छ कि, तिमीहरूले बुझेको छैनौ मलाई मजाले थाहा छ होइन। र तिमीहरूले अहिले नै बुझ्नुपर्छ भने म भन्दा नि भन्दिनँ कि, धेरैलाई आज अहिले नै बुझ्नुपर्छ भनेर मैले भन्दा नि भन्दिनँ, तर अलिकति आइडिया चाहिँ पाऊँ कि। तिमीहरूले के गर भन्दाखेरि यो नाम चाहिँ लेख्नै पर्यो कि, इक्जाम नजिक छ नि त, त्यही भएर है। यदि कसम यदि मसँग टाइम भइरहेको भए म धेरै डिटेलमा बुझाउँथेँ होइन यो। अब दुई चारजनाले बुझ्यो होला, तर मलाई शङ्कै लाग्छ है धेरैले बुझेछ भनेर है, मलाई शङ्कै लाग्यो। तर यसमा म किचकिच पनि गर्दिनँ है। तर नर्मल क्लास भएको भए म बहुत एक्सप्लेन गर्नेवाला थिएँ यसलाई, तर अहिले मसँग त्यति टाइम छैन, सो म यसलाई एक्सप्लेन पनि गर्दिनँ। ल ल, अब हेरौँ है, यो तिमीले मोनिटर गरेपछि तिमीहरूले अर्को मोनिटर गर्नै पर्ने भनेको भाइटल्स हो के। भाइटल्स तिमीहरूले मोनिटर गर्नै पर्छ। तिमीहरूले नाम सुनिसक्यौ नि, मेनिन्जाइटिस के, मेनिन्जाइटिस के, इन्फ्लामेसनको केही न केही फिचरहरू हुन्छ नि हो। यसमा पनि के हुन्छ? फिभर हुने चान्स हुन्छ, त्यो पनि हाई फिभर हुन्छ है, फेरि फिभर हाई चान्स हुन्छ है हुने। त्यसपछि यसमा इन्ट्राक्रेनियल प्रेसर पनि बढेको हुन्छ क्या प्रायः, यसमा इन्ट्राक्रेनियल प्रेसर पनि बढेको हुन्छ। यसमा हार्ट रेटहरू प्रायः घटिरहेको हुन्छ कि, हार्ट रेटहरू प्रायः घटिरहेको हुन्छ है। सो तिमीले यो यो कुराहरू मोनिटर गर्नै पर्छ है। सो एसेसमेन्टमा यो तिनवटा कुरा तिमीले गर्नै पर्यो, एसेसमेन्टमा यो तिनवटा कुरा गर्नै पर्यो। र म अझै भनिदिन्छु है, इक्जाममा तिमीले दुईवटा तिनवटा शब्द लेख्नै पर्छ, that is जिसिएस एउटा, एउटा ब्रुजिन्स्की साइन र कर्निक साइन। यो तिमीले लेखेन भने नम्बर आउनेवाला छैन, तिमी ढुक्कै बस्दा हुन्छ है साथीहरू। जे सुकै गरेर बेस्ट एन्सर लेख्दै होइन, यो बाहेक नम्बर आउँदैन है। ल, किनभने सबैभन्दा कमनली हुने नै यिनीहरू हो कि, त्यही भएर। ल, यसपछि हामी के गर्छौँ भन्दाखेरि नर्सिङबाट इन्टरभेन्सनहरू के, हामीले कुन कुन कुरामा, हामीले कुन कुन बेलामा हामीले ट्याक्क रोल प्ले गर्न सक्छौँ है त। सो हामीले तिमीले के केमा ठ्याक्क रोल प्ले गर्न सक्छ भन्दाखेरि एउटा त हामीले फिभरलाई म्यानेज गर्न सक्छौँ कि, फिभरलाई ठ्याक्क म्यानेजमेन्ट गर्न सक्छौँ है हामीले। अर्को तिमीले के गर्न सक्छौ भन्दाखेरि इन्फेक्सन कन्ट्रोल के, इन्फेक्सन कन्ट्रोल पनि तिमीले गर्न सक्छौ है। इन्फेक्सन कन्ट्रोल कसरी गर्न सक्छौ भन्दाखेरि होइन, त्यो मान्छेलाई हामीले के गरिदिने भन्दाखेरि place in a private room, त्यसलाई आइसोलेट गरिदिने कि, बेसिकली प्राइभेट रुममा त्यसलाई राखिदिने। अनि त्यसपछि हामीले के गर्ने भन्दाखेरि ड्रपलेट प्रिकसनहरू लिने कि, ड्रपलेट प्रिकसनहरू लिने, त्यही हो कि। फेरि ड्रपलेट प्रिकसनहरू भनेको त्यही के, पिपी किट के।
त्यही कि हामीले पिपिई किटहरू अथवा मास्क, मेन त मास्क हो है, मास्कहरू कुरा ध्यान दिनु पर्यो है। त्यसपछि तिमीले के गर्न सक्छौ भन्दाखेरि, हेर है, यसमा तिमीले यो लेखेन भने पनि फेर हो है, फेरि मतलब नम्बर आउँदैन है राम्रो। तिमीले यसमा यो लेख्न सकेन भने तिम्रो राम्रो नम्बर आउँदैन। तिमीले के गर्नुपर्छ भन्दाखेरि इन्भाइरोमेन्टलाई म्यानेज गर्न सक्नुपर्छ। इन्भाइरोमेन्ट म्यानेजमेन्ट तिमीले गर्नुपर्छ। यो इन्भाइरोमेन्ट म्यानेजमेन्ट भनेको के हो भन्दाखेरि होइन, तिमीले के गर्नुपर्छ भन्दाखेरि होइन, रुमलाई के गरिदिनुपर्छ भन्दाखेरि अलिकति पिसफुल अनि डार्क के, डार्क अथवा डिम के, लाइट नभएको जस्तो के, डिम लाइट गर्नुपर्छ के। थाहा छ किन? थाहा छ किन? कसले थाहा छ? CSF analysis, lumbar puncture. Lumbar puncture तिमीले गर्न पाउँछौ त नानी? पाउँदैन होला नि त तिमीले आशा बहिनी। गुड है, भेरी गुड है। हेर, हामीले रुमलाई डिम डार्क किन राख्नुपर्छ भन्दाखेरि होइन, फोटोफोबिक हुन्छ कि, फोटोटक्सिसिटी हुन्छ कि यसमा। खासमा यसमा के हुन्छ भन्दाखेरि ठ्याक्कै होइन, पेसेन्ट के हुन्छ भन्दाखेरि फोटोफोबिया भइरहेको हुन्छ कि, लाइटबाट डराइरहेको हुन्छ कि मान्छे, यस्तो डेन्जर हुन्छ होइन, एकदमै सेन्सिटिभ टु लाइट हुन्छ कि, लाइटसँग सेन्सिटिभ हुन्छ होइन। ल, हामीले रुमलाई शान्ति शान्ति चाहिँ किन बनाउनु पर्छ? लाइक हामीले रुमको इन्भाइरोमेन्ट क्वाइट चाहिँ किन राख्नुपर्छ? यसको एन्सर कसले थाहा छ? रुमलाई हामीले शान्त चाहिँ किन राख्नुपर्छ? रुमको इन्भाइरोमेन्ट शान्तिवाला किन हुनुपर्छ? ल है त, म भनिदिन्छु है, धेरै टाइम छैन है हामीसँग। सिजर्स के, सिजर्स आउन सकिन्छ भन्छ अरे कि। सिजर्स भनेको तिम्रो ट्याक्क त्यो मिर्गी भन्छ नि, मिर्गी, त्यो रोग आउन सक्छ है। हेर है, यति गरेपछि तिमीले पेसेन्टको के पनि ध्यान दिनुपर्छ भन्दाखेरि पोजिसन के, पेसेन्टको पोजिसन पनि ध्यान दिनुपर्छ हामीले। हामीले के गर्नुपर्छ भन्दाखेरि होइन, पेसेन्टलाई अलिकति एलिभेट गरेर राख्नुपर्छ के, अलिकति एलिभेट गरेर राख्नुपर्छ होइन। अझै कुन पार्टलाई? हेडलाई के, किनभने तिमीले अहिलेसम्म दिमाग तिम्रो छिरिसक्यो होला, तिम्रो ब्रेन इफेक्ट भइरहेछ कि यसमा। सो तिमीले हेडलाई एलिभेट गर्छौ कि कति डिग्रीमा भन्दाखेरि लगभग 30 डिग्रीसम्म है। तिमीले हेडलाई 30 डिग्रीसम्म एलिभेट गर्छौ ताकि के होस् भन्दाखेरि इन्ट्राक्रेनियल प्रेसर घटोस्, ताकि इन्ट्राक्रेनियल प्रेसर घटोस्। तिमीलाई अलिकति याद छ भने अघि हामीले के, मैले के लेखाएको थिएँ भन्दाखेरि इन्ट्राक्रेनियल प्रेसर के भइरहेको हुन्छ, नर्मली बढ्न खोजिरहेको हुन्छ है। सो त्यसलाई हामीले घटाउनु पऱ्यो नि त। सो त्यसको लागि हामीले पोजिसन मेन्टेन गर्छौँ। अब हेर है, अब यति गरेपछि तिमीले अर्को के गर्न सक्छौ भन्दाखेरि सेफ्टी प्रिकसन पनि लेखिदिउँ न है। के हुन्छ भन्दाखेरि यसमा सिजर्सहरू पनि आउन सक्छ होइन। र सिजर आउने बेला तिमीले के गर्नुपर्छ भन्दाखेरि सिजर्स आउन सक्छ भने तिमीले त्यसको प्रिभेन्टिभ मेजर लाउनुपर्छ नि त पहिलेदेखि। तिमीले पहिलेदेखि प्रिभेन्टिभ मेजरहरू लाउन सक्नुपर्छ नि होइन त। सो तिमीले के गर्नुपर्छ भन्दाखेरि प्याडेडवाला त्यो उसको सराउन्डिङमा उसलाई ठ्याक्क चोट नलाग्ने गरी त्यसरी इन्भाइरोमेन्ट मिलाइदिनु पर्यो। अनि अक्सिजनहरू बेड साइडमा आउनु पर्यो। त्यो त सिम्पल सिम्पल कुरा है। र फ्लुइड ब्यालेन्स है, फ्लुइड ब्यालेन्स तिमीहरूले गर्न सक्नुपर्छ है। लाइक त्यसले कतिको इन्टेक गरिरहेछ, त्यसको आउटपुट बडीबाट कति भइरहेछ, त्यो चार्ट मेन्टेन गर्ने है, त्यो चार्टलाई मेन्टेन गर्ने। यति गरेपछि मोर देन काम, मोर देन धेरै काम भयो है तिमीहरूको। यति भयो भने तिमीहरूको धेरै काम भयो। एउटा चाहिँ के हुन्छ भन्दाखेरि होइन, इमर्जेन्सी अब्जर्भेसन भनिन्छ कि यसलाई, इमर्जेन्सी अब्जर्भेसन भनिन्छ होइन। यसमा तिमीले के गर्नुपर्छ भन्दाखेरि उसको बडीमा ऱ्यास आइरहेछ कि नै के, उसको बडीमा ठ्याक्कै मेनिङ्गोकोकल ऱ्यास आइरहेछ कि नै। यदि यो ऱ्यास आइरहेछ भने, यदि यो ऱ्यास आइरहेको छ भने यसले के इन्डिकेट गर्छ भन्दाखेरि, यसले के इन्डिकेट गर्छ भन्दाखेरि severe type of blood infection के, सिभियर ब्लड इन्फेक्सन यसले इन्डिकेट गर्छ। सो हो तिमीले के गर्नु पर्यो भन्दाखेरि, सो हो तिमीले के गर्नु पर्यो भन्दाखेरि, के अब्जर्भ गर्नु पर्यो भन्दाखेरि उसको बडीमा यो कुरा आइरहेछ कि नै।
उसको बडीमा यो कुरा आइरहेको छ कि नै। यदि आयो भने तिमी के बुझ भन्दाखेरि हाम्रो condition worse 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 हुँदै गइरहेछ कि, हाम्रो कन्डिसन वर्स वर्स बिग्रिँदै बिग्रिँदै गइरहेछ है। सेप्सिससम्म अहिलेसम्म हामीले पुगायौँ त्यो मान्छेलाई, यसरी बुझ्न पर्यो। र कहिलेकाहीँ के हुन्छ भन्दाखेरि एकदमै बच्चा छ भने तिमीहरूलाई थाहा छ कि नै, बच्चाहरूमा फन्टानेलहरू क्लोज भएको हुँदैन कि, बच्चाहरूमा फन्टानेल्सहरू क्लोज भएको हुँदैन। फन्टानेल्स भनेको ब्रेनको यो वाला पार्ट के, त्यो ब्रेनको टक्क टाउको वाला हो कि खासमा। हेर, हाम्रोमा के हुन्छ भन्दाखेरि होइन क्लोज भइसकेको हुन्छ कि यिनीहरू, बुझ्यौ? हाम्रोमा के हुन्छ भन्दाखेरि क्लोज भइसकेको हुन्छ, तर बच्चाहरूमा खासमा क्लोज भएको हुँदैन कि। बच्चाहरूमा के हुन्छ भन्दाखेरि क्लोज भएको हुँदैन। सो के भनिन्छ भन्दाखेरि होइन, त्यहाँबाट कुनै न कुनै ब्रेनको पार्ट बल्ज आउट पनि गर्न सक्छ कि, त्यहाँबाट ब्रेनको पार्ट निस्किन पनि सक्छ भन्छ कि। सो तिमीले के पनि हेर्न पर्यो, तिमीले के पनि ध्यान दिनु पर्यो भन्दाखेरि monitor for signs of bulging fontanelle, bulging fontanelles in बच्चाहरू है, किनभने बच्चाहरूमा क्लोज भएको हुँदैन। सिन्स फन्टानेल्स are open भन्दा पनि not closing children's भनौँ न है, not closing children's भनौँ न है। र बन्द भएको छ भने त कुरै सक्यो, बन्द भनेको छ, बन्द छ भने त निस्किने चान्सै हुँदैन, टेन्सनै भएन। ल, यति भनेपछि मलाई तिमीहरूले यो भनिदियो, यति कुरा बुझ्या हो। सो नर्सिङ म्यानेजमा तिमीहरूले यति कुरा चाहिँ ध्यान दिनै पर्छ है, यति कुरा चाहिँ तिमीहरूले ध्यान दिनै पर्छ है। अझै आइभी मेडिकेसनहरू टाइममा टाइम टु टाइम दिनै पर्यो, त्यो कुरा चाहिँ ध्यान दिनै पर्यो है। सर त्यो माथि के इन्फेक्सन भन्नुभएको रे, कहाँ भनेको थिएँ मैले इन्फेक्सन?
त्यो ऱ्यास भएकोमा के सर?
ए ओके ओके ओके, अँ के हुन्छ, ल म देखाइदिन्छु है ठ्याक्कै फोटो।
सिभी।
के हुन्छ भन्दाखेरि होइन, ल ठिक छ म भनिदिन्छु के हुन्छ।
सिभियर।
हेर, नर्मली यो मेनिङ्गोकोकल ऱ्यास हुँदैन होइन, तर मेनिङ्गोकोकल ऱ्यास आइरहेछ भने, मेनिङ्गोकोकल ऱ्यास यदि तिम्रो मेनिन्जाइटिसमा आइरहेछ भने तिमी के बुझ भन्दाखेरि हाम्रो जुन मेनिन्जाइटिसको केस छ नि, हाम्रो जुन मेनिन्जाइटिसको केस छ नि, त्यो बिग्रिँदै बिग्रिँदै गइरहेछ कि, त्यो सेप्सिस भइसक्यो, मतलब ब्लडमा इन्फेक्सन फैलिसक्यो। त्यो मेनिन्जाइटिसवाला जुन ब्याक्टेरिया छ नि, मेनिन्जाइटिसवाला जुन ब्याक्टेरिया छ नि, त्यो कहाँ गइसक्यो भन्दाखेरि हाम्रो ब्लडमा पनि गइसक्यो र ब्लडमा त्यसले त्यो ग्रो पनि गर्दैछ, यस्तो के ट्याक्कै बुझ्यौ? यस्तो ऱ्यासहरू देख्यो भने तिमी के बुझ भन्दाखेरि हाम्रो कन्डिसन वर्स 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 हुँदै गइरहेछ, बिग्रिँदै बिग्रिँदै गइरहेछ, हामीले अझै कति इमिडिएट ध्यान दिनै पर्यो है भनेर, यस्तो के ट्याक्कै। अरे बुझ्यो? त्यहाँदेखि बुझ्या हो कुराकानी? बुझ्यो होइन त? ल, सो यो भनेको ए ल, डन डन डन।
बुझ्यो सर, बुझ्यो।
सो यो भन्नाले मैले के बुझाउन खोजेको थिएँ भन्दाखेरि त्यही है कि हाम्रो कन्डिसन वर्स हुँदै गइरहेछ, हामीलाई प्रब्लम आउन सक्छ भनेर है त। ल, यसमा कसैलाई केही आपद विपद प्रब्लम अझै बुझ्न मन लागेको, धेरै बुझ्न मन लागेको अथवा धेरै बुझेको केही छ भने भन्नुहोस् है, नभए अगाडि बढ्नुहोस्, अगाडि बढौँ भन, म अगाडि बढिहाल्छु है छिट्टो है।
त्यो लास्टमा अलिकति देखाइदिनु न सर, त्यो इन्फ्यान्ट्स भन्दा मुनि।
यो वाला भने तिमीले?
हजुर हजुर।
ओके ओके ओके। ल नागेन्द्र भाइ, माइक खुल्ला छ तिम्रो, के सोध्न खोजेको छौ भन त, भन त छिटो। नागेन्द्र भण्डारी। केही छैन भने माइक बन्द गर है मेरो भाइ, केही छैन भने माइक बन्द गर्दा हुन्छ है त। ल मलाई छिटो छिटो भनिदेऊ त, अगाडि बढ्दा हुन्छ होइन त? अगाडि बढ्दा हुन्छ होइन? छिटो छिटो भनिहाल त मलाई।
हुन्छ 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 सर।
ल ल ल, अरूले पनि भनिदेऊ त। इन्सेफसार के भन्छ यार, मेरो ल्यापटपबाट आवाज आउँदैन। ए ओके ओके ओके, ल ठिक छ ठिक छ ठिक छ। आवाज आयो भने तिमी बाहिर है मेरो भाइ, आवाज आयो भने तिमी क्लास बाहिर है त। ल ल जिस्काइदियो ल। अब हेर है, आजको लागि सायद हाम्रो लास्ट टपिक हुन्छ होला र तिमीहरू चाहिँ लास्टमा नजाऊ है। तिमीहरूको लागि एउटा नोटिस पनि छ अरे है। तिमीहरूको लागि एउटा नोटिस पनि छ, खासमा कन्टिन्युएसन अफ नोटिस मात्र हो। अस्ति पनि मैले त्यसको बारेमा एक्सप्लेन गरेकै थिएँ। र्युमेटिक फिभर है। मलाई र्युमेटिक फिभरको बारेमा एकजनाले भनिदेऊ है। ल, अघि बदाम के भन्छ, अघि बढाम। ओके, कञ्चन तामाङ बोलिहाल त। कञ्चन तामाङ छिटो बोलिहाल त एकचोटि।
हजुर सर।
नानी, तिमीलाई र्युमेटिक फिभरको बारेमा के के थाहा छ भनिहाल त छिटो, के के थाहा छ? कल्पना अधिकारी बोलिहाल त छिटो। कल्पना अधिकारी छिटो बोलिहाल त। कल्पना अधिकारी छिटो बोलिहाल त। सर नेट स्लो भयो। ए ठिक छ, ठिक छ कञ्चन, नो वरिज। कल्पना अधिकारी है त। अब हेर है, हामी छौँ क्लासको अन्त्य अन्त्यतिर। सर बाबु छेउमा कराइरहेछ। Okay okay, done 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 done. Elina बहिनी बोलिहाल त। एलिना बहिनी बोलिहाल त छिटो। एलिना, अनिता, आशा, अस्मिता, मलाई एकजनाको साउन्ड चाहियो है छिटो। ल रेखा बहिनी बोलिहाल छिटो। रेखा बहिनी छिटो बोलिहाल त। रेखा बहिनी बोल्न मिल्दैन? ग्रुप ए स्ट्रेप्टोकोकस, मलाई एन्सर चाहिएको छैन कि। एलिना मैले बोल्न मिल्छ? छिटो बोलिहाल त। कि बोल कि मेसेज चाहियो है, कि बोल कि मेसेज चाहियो है। धेरै बेर म पनि सक्दिनँ कि।
हजुर सर।
ल मलाई छिटो छिटो भन्नु त नानी, के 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 होला यसको एन्सर भन्नु त छिटो। पोजिटिभ अर्गानिजम के होला अरे?
अलि आएन सर, बिर्सेँ।
ल कुन अर्गनलाई इन्भल्भ गर्छ त्यो थाहा छ तिमीलाई? ल ठिक छ, तिमीलाई आएन, नो वरिज। अनिता बहिनी बोलिहाल त छिटो।
भगवतीलाई।
अनिता बहिनी छिटो बोलिहाल त। अनम्युट छैन है तिम्रो, अनम्युट भएको भए त त्यहाँ देखाइहाल्थ्यो नि। ल सकुन बहिनी बोलिहाल नि त। सकुन भाइ, सकुन बहिनी बोलिहाल त छिटो।
हजुर सर।
ल नानी मलाई यो भनिदेऊ नि त, कजेटिभ अर्गानिजम के अरे यसको?
Streptococcus bacteria.
अह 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 ग्रुप ए स्ट्रेप्टोकोकल भन है त, ग्रुप ए स्ट्रेप्टोकोकस ब्याक्टेरिया भन है त।
ए कोकस।
ल कुन कुन अर्गनलाई इन्भल्भ गर्छ अरे?
मैले जानेको चाहिँ थ्रोटलाई हो।
तिमीले जानेको चाहिँ थ्रोटलाई हो।
थ्रोट।
अर्को अर्को ठिक छ, अर्को भन त, अर्को गेस गर न, कुन होला?
थ्रोट होला सर, अब अरू त।
ल हेर है, थ्रोट त हुन्छ होइन, तर यसले मेनली एफेक्ट गर्ने भनेको हार्टलाई हो। मेनली इफेक्ट गर्ने भनेको हार्टलाई हो, अर्को जोइन्ट्सलाई हो, त्यसपछि स्किनलाई हो, घाँटीलाई त भइ नै हाल्यो, थ्रोट त हुँदै हो, तर थ्रोटलाई नलेख्दा पनि फरक पर्दैन है। तिमीले लेख्नै पर्ने भनेको हार्ट हो, लेख्नै पर्ने भनेको जोइन्ट्स हो, लेख्नै पर्ने भनेको स्किन हो है त। यो तिनवटा तिमीले छुट्याउनै मिल्दैन कि। म त ब्रेनलाई पनि हुन्छ, त्यो चाहिँ छुट्टो छुट्टो कुरा हो है। ब्रेन थ्रोटहरू चाहिँ खासै नलेख्दा पनि फरक पर्दैन, तर तिमीले हार्ट र जोइन्ट्स चाहिँ लेख्नै पर्छ है। Which part affected फर्स्टमा तिमीले थ्रोट भन्न पायौ कि। खासमा थ्रोट इन्फेक्सन हुने हो होइन, थ्रोट इन्फेक्सन हुन्छ, तर त्यो पछि गएर के हुन्छ भन्दाखेरि तिम्रो बडीमा बसिराख्यो भने त्यो ब्याक्टेरिया, त्यसले गर्दा पछि तिमीलाई तनाव दिन्छ। ल यो भन्यो नि त मलाई, हु are affected, कस्तो मान्छेमा चाहिँ यसको इफेक्ट देखिन्छ, कस्तो मान्छेमा चाहिँ यसको इफेक्ट देखिन्छ?
म्याक्सिमम चाहिँ चिल्ड्रेनहरूमा देखिन्छ।
ओके।
अनि 5देखि अब बिलो 15 इयर्सकोमा चाहिँ अलि बढी एफेक्ट गर्छ यसले।
ल ठिक छ, 5देखि 15मा त हुन्छ होइन, भेरी गुड होइन। तर त्यो बच्चाहरूको पनि कस्तो हुनुपर्छ, त्यो बच्चाहरूको पनि एउटा क्राइटेरिया छ कि कस्तो बच्चाहरूमा देखिन्छ?
अब त्यो बच्चाहरू चाहिँ राम्रोसँग केयर नपाएको बच्चाहरू होला।
नै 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 नै। तिमीले गफ दस्काइदियो कि मलाई, ठिकै हो, लजिक त लाग्यो, ठिकै हो तिम्रो। ल है त, यसलाई पनि के भनिन्छ भन्दाखेरि होइन, यसलाई पनि टिबी जस्तै, यसलाई पनि टिबीलाई गरिबों का रोग भनिन्छ कि, मतलब गरिबहरूलाई हुने रोग भनिन्छ होइन। त्यस्तो बच्चाहरू एउटा तिमीले एन्सर राइट के दियो भन्दाखेरि 5 इयरदेखि 15 इयरमा एकदम कमन छ है। के भनिन्छ भन्दाखेरि होइन, के भनिन्छ भन्दाखेरि जसको socio economic status poor छ नि, सोसियो इकोनोमिक स्ट्याटस पुवर छ नि, गरिब छ नि बच्चाहरू, त्यस्तोमा प्रायः देखिन्छ। त्यसो भए इन्डियामा देखिने भयो, हाम्रो नेपालतिर देखिने भयो, विदेशतिर युके युएसतिर अलिकति कम देखिन्छ, नेपाल इन्डिया बङ्गलादेश पाकिस्तानहरूतिर अलिकति बढी देखिन्छ। यो कुरा चाहिँ तिमीलाई थाहा हुनपर्छ। ल यति भनेपछि होइन मेरो काम भयो है, मैले तिमीलाई बेसिक बुझाए जस्तो मलाई लाग्यो। अब यसको हामी म्यानेजमेन्टमा जाउँ है त। सो नर्सिङ म्यानेजमेन्ट हामीले के केलाई ध्यान दिनुपर्छ भन्दाखेरि हेर है, यति कुरा तिमीलाई थाहा हुनु पऱ्यो है पहिला, यति कुरा चाहिँ तिमीलाई थाहा हुनै पर्यो है। किन थाहा हुनु पर्यो एकछिनमा तिमीलाई थाहा भइ नै हाल्छ तल म लेखाउँदाखेरि, तर यति कुरा तिमीलाई थाहा हुनै पर्यो है। अर्गन इन्भल्भ यो यो छ, यो अर्ग्यानिजम हो, थ्रोटलाई इफेक्ट गर्छ र यो एजमा गर्छ। यति जानेपछि हामी तल जाऊँ है त। अब हेर है त, सो के हुन्छ भन्दाखेरि होइन, नर्सिङ एसेसमेन्ट गर्छौ कि तिमीले यसमा पनि एसेसमेन्ट गर्दाखेरि हेर न, नाममै त फिभर छ, नाममै त फिभर छ, तिमीहरूले भाइटल साइन्स त लिनै पर्यो, तिमीहरूले भाइटल साइन्स त लिनै पर्यो। अझै फिभर छ भने टेम्परेचर त नाप्नै पर्ने होला, हार्टलाई इफेक्ट गर्दैछ भने तिमीले पल्स रेट, तिमीले हार्ट रेटहरू हेर्नै पर्यो, कमन सेन्स। र तिमीलाई अलिकति दिमाग छ भने, अलिकति तिम्रो दिमाग छ भने फिभरमा के हुन्छ भन्दाखेरि जेनरली पनि हार्ट रेट बढिरहेको हुन्छ, पल्स रेटहरू नर्मली बढिरहेको हुन्छ। सो त्यो कुरा चाहिँ ध्यान दिनुपर्छ है। र हेर, रेस्ट गर्दाखेरि पनि, बच्चा रेस्ट गर्दाखेरि पनि फेरि पनि उसको हार्ट रेटहरू बढिरहेको हुन्छ है। सो यो चाहिँ तिमीले ध्यान दिनुपर्छ है। त्यसपछि अर्को कुरा मैले के भनेको थिएँ भन्दाखेरि कुन कुन अर्गन इफेक्ट थियो अरे, कुन कुन अर्गन इफेक्ट भएको थियो अरे, एउटा हार्ट, अर्को जोइन्ट्स, अर्को स्किन। सो यो तिनवटा अर्गनलाई पनि हामीले एकदमै ध्यान दिएर हेर्नुपर्छ। हार्टमा के हुन्छ भन्दाखेरि होइन, हार्टमा के हुन्छ भन्दाखेरि नर्मली जुन हार्टमा साउन्ड सुनिन्छ नि, हेर है, म तिमीलाई डिटेलमा धेरै जाँदिनँ, चार टाइपको साउन्ड हुन्छ कि S1, S2, S3 र S4 है, र मर्मर सुन पनि हुन्छ होइन, S2, S3, S4 हुन्छ होइन। S1 र S2 normally सुनिन्छ, S3 र S4 डिजिजवाला कन्डिसनमा सुनिन्छ है, S3 र S4 डिजिजवाला कन्डिसनमा सुनिन्छ होइन। तिमी त्यति डिटेलमा नजाऊ, तिमी के मात्र लेख्देऊ भन्दाखेरि एबनर्मल हार्ट साउन्डहरू सुन्न सकिन्छ।
एबनर्मल हार्ट साउन्ड्स अथवा अझै यसको राम्रो शब्द के छ भन्दाखेरि अर मर्मर्स भनिन्छ कि, मर्मर्स भनिन्छ है त। तिमीले यो सुन्यौ भने त्यसपछि तिमीले जोइन्टलाई हेर कि, जोइन्टमा तिमीले के चेक गर्न सक्छौ भन्दाखेरि त्यहाँ स्वेलिङ छ कि नै, त्यो सुन्नेको छ कि नै। अरे यार इन्फ्लामेसन त हो, अरे यार इन्फ्लामेसन त हो। सो त्यहाँ रातो भएको छ कि नै, रेडनेस छ कि नै, त्यहाँ दुखाइ छ कि नै, त्यसले आफ्नो कामहरू गर्न सकिरहेछ कि नै। र यसमा एउटा टिपिकल फिचर के हुन्छ थाहा छ? यसमा एउटा टिपिकल फिचर के हुन्छ थाहा छ? तिम्रो आज यो जोइन्ट दुखिरहेछ होइन, भोलि अर्को जोइन्ट दुख्छ, पर्सि अर्को जोइन्ट दुख्छ, मतलब माइग्रेटरी पेन हुन्छ कि, माइग्रेटरी पेन हुन्छ। मतलब एक दिन तिम्रो नी जोइन्ट दुखिरहेको हुन्छ, अर्को दिन तिम्रो एङ्कल दुख्ला, त्यो माइग्रेट भइरहेको हुन्छ कि, ट्रान्सफर भइरहेको हुन्छ कि पेन। सो यो एकदम पेकुलियर क्यारेक्टर हो है, माइग्रेटरी पेन इन जोइन्ट्स है। माइग्रेटरी भनेको एक दिन यहाँ दुखिरहेछ, अर्को दिन त्यहाँ दुखिरहेछ, अर्को दिन त्यहाँ दुखिरहेछ। सो यो चाहिँ तिमीले बहुत ध्यान देऊ है, यो चाहिँ बबाल ध्यान देऊ है, म अहिले भनिदिइरहेको छु है। अरू तिमीले जे छोडे पनि यो चाहिँ छोड्न पाउँदैनौ है। इन लार्ज जोइन्ट्स लेखिदियो भने बेस्ट है, लार्ज जोइन्ट्समा चाहिँ हुन्छ है। र अर्को स्किन है, स्किनमा तिमीले के हेर्छौ भन्दाखेरि इराइदेमा मार्जिनेटम, इराइदेमा मार्जिनेटम, अथवा यसलाई के पनि भनिन्छ भन्दाखेरि पिङ्क रिङ्स पनि भनिन्छ कि, पिङ्क रिङ्स पनि भनिन्छ है। अब यो भनेर खासै बुझिन्न, हेर म चित्र देखाउँछु है तिमीहरूलाई। इराइदेमा मार्जिनेटम। यस्तो के ठ्याक्कै यस्तो यस्तो देखिन्छ कि बडीमा, बच्चाहरूलाई भन्यो भने त यस्तो यस्तो देखिन्छ कि ऱ्यासेसहरू। ऱ्यासेस त के भन्ने, यसलाई रिङ भनिन्छ, ऱ्यास त भन्न मिल्दैन अलिकति। रिङ भनेको ठ्याक्क गोल हो कि, गोल हो कि हो, हेर है त यस्तो ट्याक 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 देखिन्छ है। सो यो कुरा पनि तिमीले मोनिटर गर्नुपर्ने हुन्छ। सिन्स बच्चा छ, लुगा खोल्न केही अप्ठ्यारो हुँदैन, तिमीहरूले मजाले चेक गर्न सक्छौ है। यसको अर्को नाम के पनि भन्दाखेरि सबक्युटेनियस नोड्युल्स पनि भनिन्छ यसलाई। ल हेर है, तिमीले एसेसमेन्ट गर्दाखेरि यो चारवटा कुराको एसेसमेन्ट गर्नै पर्यो है। तिमीले एसेसमेन्ट गर्दाखेरि यो चारवटा कुराको एसेसमेन्ट गर्नै पर्ने हुन्छ। अब हेर है, दोस्रो स्टेप के हो भन्दाखेरि तिमीहरूको इन्टरभेन्सन के, दोस्रो स्टेप के हो भन्दाखेरि तिमीहरूको इन्टरभेन्सन। हेर है, यसमा हामीले के गर्नुपर्छ भन्दाखेरि बेड रेस्ट गराउनुपर्छ कि, यसमा हामीले बेड रेस्ट गराउनुपर्छ कि। ल मलाई कसैले भन्देऊ न, हामीले बेड रेस्ट किन गराइरह होला? कसको दिमाग चल्दैछ हेरौँ न, हामीले बेड रेस्ट चाहिँ किन गराइरह होला? र यो one of the most important कुरा हो है, त्यही भएर मैले भन्दैछु है, म one of the most important कुरा हो है बेड रेस्ट। बेड रेस्ट हामीले किन गराउन खोज्या होला त्यो बच्चालाई? थोरै खोपडी लाऊ है, सक्छौ है तिमीहरूले, थोरै खोपडी चाहिँ लाऊ है, अलिकति दिमाग लाऊ त। हामीले बेड रेस्ट चाहिँ किन गराउन खोज्या होला त्यो बच्चालाई? नर्मली हरेक रोगमा मुभ गर्नुपर्छ, हिँड्नुपर्छ, जोइन्ट पेनले गर्दाखेरि। ओके, किशोर भाइले चाहिँ जोइन्ट पेनले गर्दाखेरि त्यो भन्यो है त। ल ठिक छ, अर्को मान्छे लजिक देऊ मलाई। लाऊ है दिमाग लाऊ है, याद हुन्छ है भाइ बहिनी, यसरी नै हो याद हुने। इनर्जी लस नहोस् भनेर हार्टमा असर। स्यामी, स्यामी बोल्न मिल्छ? स्यामी एसएमआई बोल्न मिल्छ? छिटो नानी बोल त। एसएमआई बोल्न मिल्छ नानी? फास्ट है। अरे मिल्छ भने यस, मिल्दैन भने नो भन है छिटो। मिल्छ कि नै? ब्याक्टेरिया स्प्रेड नहोस् भनेर। ए हिँडेपछि स्प्रेड हुँदैन र? सक्दिनँ सर, बिरामी छु। ए ओके ओके, ल ल ल। हेर है, तिमीहरूले नजिक नजिक छौ तर हेर लजिक के हो भन्दाखेरि हेर, हामीले बेड रेस्ट किन गराइरहेछ भन्दाखेरि हेर न, मुभ गरेपछि, कुदेपछि, हिँडेपछि तिम्रो हर्टको काम बढेन त? हर्टको काम बढ्यो। हर्टको काम बढ्यो भने हर्ट रेट बढ्यो, हर्टको वर्कलोड बढ्यो। सो वर्कलोडलाई कम गर्न, वर्कलोडलाई हामीले कम गर्न, त्यसलाई नमुभ नगर्ने, हर्टको काम घटाउन, बुझ्यौ? त्यसलाई हामीले मुभ नगर्न पर्ने, सिम्पल है। जोइन्ट पेन पनि हुन्छ होइन, जोइन्ट पेन पनि हो है मेरो भाइ, तर मेन चाहिँ के हो भन्दाखेरि हर्टलाई केयर गरे हो है त हामीले। अर्को पेन म्यानेजमेन्ट। पेन म्यानेजमेन्टमा हामीले के गर्छौँ भन्दाखेरि होइन, जे प्रिस्क्राइब गरेको एनाल्जेसिक छ होइन, जे प्रिस्क्राइब गरेको analgesics or anti inflammatory drug छ, एन्टी इन्फ्लामेटरी ड्रग्स लाइक एस्पिरिनहरू छ भने त्यो मजाले त्यसलाई दिने, ताकि त्यसको जोइन्ट्सहरू कम दुखोस् र त्यसको बडीहरूमा अलिकति पेनको कम दुखावट होस् है त। अर्को हामीले के गर्नुपर्छ भन्दाखेरि मेडिकल एडहेरेन्स। हेर है, यो ब्याक्टेरिया हो नि त, यो ब्याक्टेरिया हो नि त। हामीले के इन्स्योर गर्नुपर्छ भन्दाखेरि हेर है, तिमीले जे सुकैको नर्सिङ म्यानेजमेन्ट लेख होइन, तिमीले जे सुकै नर्सिङ म्यानेजमेन्ट लेख, तिमीले यो चाहिँ लेख्नै पर्छ है, तिमीले यो चाहिँ लेख्नै पर्छ है। इन्स्योर, तिमीले के इन्स्योर गर्नुपर्छ भन्दाखेरि full course of antibiotic should be taken। अझ यसमा कुन दिन्छ भन्दाखेरि पेनिसिलिन दिने हो है हामीले, यसमा हामीले पेनिसिलिन दिन्छौँ है। तिमीले के इन्स्योर गर्नुपर्छ भन्दाखेरि full course of the antibiotic दिएको हुनुपर्छ हामीले, टु प्रिभेन्ट रिकरेन्स, ताकि फेरि त्यसलाई नहोस्, ताकि रेजिस्टेन्सहरू डेभलप नहोस् भनेर है। र हेर है, यसमा हामीले के पनि गर्छ भन्दाखेरि पछि प्रोफाइलेक्सिस पनि दिन्छौँ होइन, पछि प्रोफाइलेक्सिस पनि दिन्छौँ होइन। पेसेन्टले के सोध्छ भन्दाखेरि ल अब त दुखाइ ठिक भइसक्यो, मेरो बच्चा त नर्मल भइसक्यो, अब त म किन बाबुलाई त्यो औषधि खुवाऊँ, अब त म किन औषधि खुवाऊँ, अब त खुवाउँदै खुवाउँदिनँ। तर होइन है, के बुझ भन्दाखेरि होइन, लङ टर्म प्रोफाइलेक्सिस चाहिन्छ यसको लागि, लङ टर्म प्रोफाइलेक्सिस चाहिन्छ। अझै एभ्री 21 डेजमा अथवा 3 विक्समा के हुन्छ भन्दाखेरि पेनिसिलिनको इन्जेक्सन लाउनुपर्छ के, पेनिसिलिनको इन्जेक्सन लाउनुपर्छ होइन। सो तिमीले त्यो चाहिँ ध्यान दिनुपर्छ है। सिम्टम्स सबसाइड भए पनि, सिम्टम्स सबसाइड भए पनि तिमीले के चाहिँ ध्यान दिनुपर्छ भन्दाखेरि, तिमीले के चाहिँ ध्यान दिनुपर्छ भन्दाखेरि फुल ट्रिटमेन्ट कोर्स कम्प्लिट होस्, फुल ट्रिटमेन्ट कोर्स कम्प्लिट होस्, नभए रिल्याप्सको चान्स एकदमै हाई हुन्छ। न्युट्रिसनको कुरा है, न्युट्रिसनमा तिमीले के ध्यान दिनुपर्छ भन्दाखेरि प्रोटिन डाइट खानुपर्छ है। त्यसले त्यो बच्चाले प्रोटिन डाइट खानुपर्छ है। प्रोटिन डाइट खायो भने मसलहरू ग्रोथ भयो, मसलहरू ग्रो भयो भने तिम्रो जोइन्ट्समा अलिकति कम असर पर्छ, जोइन्ट्सहरू अलिकति कम असर पर्छ। प्लस तिम्रो पेसेन्टलाई के हुन्छ भन्दाखेरि होइन, रिकभर हुन सजिलो हुन्छ है, रिकभर हुन सजिलो पनि हुन्छ है, रिकभरी इजी हुन्छ है त। यति सब गरेपछि लास्टमा हामीले के गर्नै पर्ने हुन्छ, जहिले पनि पेसेन्टलाई एजुकेसन दिने। पेसेन्टलाई मात्र होइन, उसको फ्यामिलीलाई पनि एजुकेसन दिने। फ्यामिलीलाई किन एजुकेसन दिने भन्दाखेरि यार बच्चा त हो, यार बच्चा त हो, बच्चाको लागि तिमीले के सोच्न सक्छौ, धेरै सोच्न सक्दैनौ नि त। सो त्यसलाई पनि ज्ञान दिने, त्यसको फ्यामिलीलाई पनि ज्ञान दिने अबाउट सोर थ्रोट। यदि जब उसको मतलब म तिमीलाई के भनौँ होइन, मतलब के हुन्छ, जब उसको सोर थ्रोट भएको थियो नि, उसले यदि सुरुमै ट्रिटमेन्ट गराइदिएको भए, उसले सुरुमै ट्रिटमेन्ट गराइदिएको भए उसको हर्टहरू इफेक्ट नै हुन्थेन कि, उसको जोइन्ट्सहरू खासै इफेक्ट नै हुन्थेन कि। तर उसले ज्ञान नभएर उस दिन उनीहरूले टाइममा जचाउन सकेन होइन, ज्ञान नभएर तिमीहरूले टाइममा जचाउन सकेन, जसले गर्दाखेरि यो के भयो, कम्प्लिकेसन हुँदै गयो, यो कम्प्लिकेटेड हुँदै गयो। सो सक्दो छिटो यसलाई हामीले ठिक गर्नुपर्छ। सो यसलाई सक्दो हामीले डायग्नोसिस छिटो गराउनुपर्छ। यसमा हामीले हेरचेकराई लापरवाही गर्नु हुँदैन। फ्युचरमा यस्तो सिम्टम्सहरू देख्यो भने फेरि छिटो जाँच गराइहाल्नुहोस् है भन्ने है त, त्यति। अर्को तिमीले के भन्ने भन्दाखेरि पेनिसिलिन इन्जेक्सनको बारेमा है, पेनिसिलिन इन्जेक्सनको बारेमा उसलाई ज्ञान दिने। के दिने भन्दाखेरि लङ टाइम प्रोफाइलेक्सिस हुन्छ है, लङ टाइम प्रोफाइलेक्सिसको लागि चाहिन्छ, लङ टाइम प्रोफाइलेक्सिसको लागि चाहिन्छ। बच्चामा यदि हजुरको बच्चामा यदि सिम्टम्सहरू हटे पनि, लक्षणहरू गए पनि, सिम्टोमेटिक रिलिफ पाए पनि हजुरले कन्टिन्यू गर्नुहोस् है औषधि, यो चाहिँ भन्नुपर्छ, ताकि फेरि फेरि उसको हर्टलाई अरू अरू अर्गनलाई एफेक्ट नपरोस् भनेर है त। सो यति भनेपछि के हुन्छ भन्दाखेरि होइन, हामीले मेजर पार्ट गर्न सक्छौँ है।
प्रेडनिसोलोन दिने होइन नि, किन प्रेडनिसोलोन दिने? स्टेरोइड्सहरूमा किन जाने अहिले? ए ओके, प्रेडनिसोलोन तिमी एकदम एडभान्स गयौ है। प्रेडनिसोलोन भनेको त हाम्रो कर्टिकोस्टेरोइड्स पो हो त। त्यो त अब यस्तो छ कि नानी, कार्डाइटिसहरूतिर गयो भने त्यसपछि त्यो दिने हो कि, त्यतातिर नजाऊ है, त्यतातिर नजाऊ है तिमी। अहिले पेनिसिलिनमै बस ल, अहिले चाहिँ पेनिसिलिनमै बस ल, पेनिसिलिनभन्दा अगाडि नबढ ल। हेर है, धेरै ज्ञान त मलाई पनि दिन मन छ होइन, तर के गर्छ भन्दाखेरि अलिकति टाइम, माहौल बहुत कुराले रेस्ट्रिक्ट गर्छ। ल मलाई यति भनिदेऊ न, मलाई यति भनिदेऊ न, यसमा तिमीको कसैलाई केही प्रब्लम, धेरै बुझ्ने कम बुझ्ने अझै इच्छा केही त्यस्तो छ भने भन। धेरै बुझेमा कम बुझेमा अझै बुझ्न मन लागेकोमा कसैलाई केही आपद विपद प्रब्लम छ भने भन है। साँच्चै एउटा कुरा मैले भन्नै छुट्याएँ है, यदि उसको हार्टले मजाले काम गर्न छोड्यो होइन, यदि उसको हार्टले मजाले काम गरिरहेको छैन, हार्ट फेलियरको सिम्टम्सहरू देखाउन खोजिरहेछ भने तिमीले के पनि ध्यान दिनुपर्छ भन्दाखेरि उसको फ्लुइड बडीमा कतिको छ, तिमीले फ्लुइडलाई मोनिटर गर्नुपर्छ होइन, र उसको बडीमा साल्ट कतिको खाइरहेछ है, साल्ट पनि मोनिटर गर्नुपर्छ है। So monitor salt and water है, यो मैले भन्न छुट्याएँ है। यदि तर यो कुन केसमा भन्दाखेरि यदि उसको हार्ट फेलियरतिर गयो अथवा उसको हार्टले मजाले काम गरिरहेको छैन भने उसको बडीमा फ्लुइड कतिको छ त्यो कुरो पनि हामीले ध्यान दिनुपर्छ है त साथी हो। हेर है, मैले चाहिँ यसरी लेख्दा प्रिफर गर्छु, मैले चाहिँ यसरी नै लेख्दा प्रिफर गर्छु। नर्सिङ त खासमा हाम्रो उहाँको टपिक हो नि त होइन, के नाम छ उहाँको, मनिका म्यामको। सो उहाँसँग पनि तिमीले सल्लाह लिन सक्छौ है, उहाँसँग पनि तर तिमीले सल्लाह लिन सक्छौ, तर यसरी लेख्दा पनि राम्रै हो है। मेरो हिसाबले यसरी लेख्यो भने पनि इक्जाम टक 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 त्यसले पाउन सक्छ है। सो यसरी लेख्दा पनि खासै फरक नपर्ला, यसरी लेख्दा पनि खासै फरक नपर्ला है त। यसरी लेख्दा पनि राम्रै प्याटर्न हो। ल है त, कसैलाई के प्रब्लम छ भने भन्नुहोस्। बुझेको छ सर, अलि फास्ट भयो। अँ यार, अलि फास्ट किन भयो भन्दाखेरि भ्याउनु पर्ने थियो नि त। यो आज नभ्याएन भने तिमीहरूलाई मलेरिया कसरी पढाउने? मलेरिया ल ल तिमीहरू यो भन्देऊ त मलाई, तिमीहरू मलाई यो भन त, भोलि के पढ्नु छ तिमीहरूले भन त, भोलि के के पढाइदिउँ मलाई, कुन टपिक? एउटा मलेरिया, अर्को के? आज त मैले सुरुमै भनेको थिएँ त, अलि फास्ट हुन सक्छ है आज, किनभने भ्याउँदैन कि फेरि नभए, त्यही तनाव छ कि। ल भन भन मलाई, तिमीहरूलाई भोलि म कुन कुन टपिक फोकस गराइदिउँ? तिमीहरूले जे भन्छौ म त्यही पढाउँछु है। मलाई माथिबाट जेसुकै होस् होइन, तिमीहरू भन तिमीहरूलाई के पढ्ने इच्छा छ, म त्यही नै पढाउँछु ठ्याक्कै। म सरसँग त्यो कुरा मिलाइहाल्छु। डेङ्गुको बारेमा पनि हो सर, डेङ्गु, ल एउटा डेङ्गु भन्यो, डेङ्गु अब सिजन पनि आइरहेछ, हाई चान्स है सोध्न सक्ने। एपेन्डिसाइटिसको के नर्सिङ म्यानेजमेन्ट कि इन जेनरल एपेन्डिसाइटिस के? बोलो बोलो अरू बोलो छिटो। ओके। ल अर्को अर्को छिटो। अब एउटा लास्टै, किनभने तिमीहरूलाई पनि थाहा छ भोलि मेरो बिदा बिदा छ है। तिमीहरूको यदि मिल्छ भने सरले अलिकति एक्स्ट्रा दिन टाइम दिन भन न। अब मलाई आज टाइम फेरि आज मिसकम्युनिकेसन भयो कि मैले 8:30 भने त सरले 8 भन्नुभएको थियो, 8 to 9:30 भन्नुभएको रहेछ, मैले 8:30 to 10 भनेको रहेछु कि, अनि मिसकम्युनिकेसन मात्र भयो आज। ल एउटा लास्ट टपिक भनिदियो त, बरु एपेन्डिसाइटिस नभए नि हुन्छ है। ल मैले एपेन्डिसाइटिस काटेँ। एपेन्डिसाइटिस ओन्ली if मिल्छ भने है त। सिक्स त लेखेँ मैले, ल ल सिक्स त मैले लेखेँ, अर्को भन अर्को भन। पुग्छ कि यति भए त पुग्छ यार भोलिको लागि। हुपिङ कफ, ल ल ल। ए सुन है एकछिन, अब एकछिन नोटिस सुन त तिमीहरू बोल्न मिलेको छ है, तिमीहरू बोल्न मिलेको छ है?
छ सर।
ल जुन तिमीहरूले अस्ति सोधेको थियौ नि, मलाई भनेको थियौ नि सर त्यो वान इयरको क्लासवाला कुरा, हेर है, मैले अस्ति पनि भनेको थिएँ, आज पनि भन्दैछु है। अब केकेसीको सरहरूले अथवा हामीले के प्लान गर्दैछौँ भन्दाखेरि मैले तिमीहरूलाई अस्ति पनि भनेको थिएँ नि, त्यही कुरा है। मैले यो कुरा अझै डिटेलमा कुरा गरेँ उहाँसँग। उहाँलाई मैले प्रब्लमहरूको बारेमा पनि भनेँ है। उहाँलाई मैले प्रब्लमहरूको बारेमा पनि भनेँ कि सर भिडियो टाइममा आउँदैन, नोट टाइममा आउँदैन, प्लस क्लास रेगुलर भइरहेको छैन, प्लस तिनीहरूलाई टपिक थाहा हुँदैन, प्लस तिनीहरूलाई टिचर थाहा हुँदैन, यस्तो कुराहरू, प्लस रेगुलर इरेगुलरवाला कुरा मैले भनेँ होइन। सब कुरा मैले एक्सप्लेन गरेँ। डायबिटिज पनि हो। ल, मैले सबै कुरा एक्सप्लेन गरेँ होइन। र मैले तिमीहरूको कुरा पनि त्यो सोधेँ कि टिचर के के हो भन्दाखेरि टिचर चाहिँ को को हुनुहुन्छ भन्दाखेरि चारजना अरे है। टिचर चारजना को को हो भन्दाखेरि दीपक सर, म पनि सिलेक्ट भएको रे है। म पनि सिलेक्ट भएको छु है फेरि के। ल है त, दीपक सर, म भएँ, मनिका म्याम र एकजना दिलीप सर हुनुहुन्छ है। दिलीप। अब केकेसीले सेकेन्ड पेपरको क्लास हुनु पर्यो सर प्लिज। ओके, रुक है त। सो यो चारजना टिचर हुन्छ होइन। र क्लास टाइमिङ के हुन्छ भन्दाखेरि 1 घन्टा मात्र हुन्छ अरे कि, तर डेली हुन्छ है, डेली हुन्छ टिल तिमीहरूको एक्जाम है। मतलब वान इयरकै कोर्स हो कि पुरै, टिल वान इयर कोर्स हो होइन। हेर, तिमीहरूले पनि पढेर बुझिसक्या होला होइन, तिमीहरूले पनि पढेर बुझिसक्या होला। सपोज गण्डकीको इक्जाम आइरहेछ भने गण्डकीको बेलामा लाइक 2 महिनामा कोर्स भ्याउनेवाला छैन है। 2 महिनामा अथवा 2.5 मन्थ्समा कोर्स भ्याउनेवाला छैन। तिमीहरूले पनि बुझ्दा हुन्छ है, ढुक्कै चिलमा बुझ्दा हुन्छ यो कुरा कि कहिले पनि भ्याउँदैन। तर अब हेर, वान इयर पढ्यो भने के फाइदा हुन्छ भन्दाखेरि कोर्स चाहिँ भ्याइन्छ है, कोर्स चाहिँ भ्याइन्छ होइन। र कोर्स यसरी भ्याइन्छ कि त्यसले लाइक होल सिस्टम के, मतलब होल सिलेबस के, like province number 1 to 7लाई cover गर्छ, प्लस सेन्ट्रललाई पनि कभर गर्छ। ल है त। सो मर्निङ इभिनिङ क्लास केही थाहा छ हुँदैन, त्यही त लुम्बिनी प्रोभिन्सको आउँदैछ। त्यही त मैले के भन्न खोज्दैछु भन्दाखेरि त्यो एउटा लाइक एउटा हामीले प्रदेशको बेला ठ्याक्कै निकालेर त्यो पढायो भने कहिले पनि सम्भव हुनेवाला छैन, सिलेबस सक्नेवाला छैन। सिलेबस सक्नको लागि हो एक इयरै पढाउनु पर्छ, लगातार नै पढाउनु पर्छ है। जिके पिएम कसले पढाउनुहुन्छ त नि सर? ओके है त, जिके पोर्सन कसले पढाउँछ है? भेरी गुड क्वेसन है। मलाई पनि थाहा छैन है, मलाई पनि थाहा छैन कि यो चारवटा सरमा जिके म त पढाउँदिनँ। जिके हाम्रो दीपक सर, मनिका म्याम, मनिका म्याम त कहाँ मिडवाइफ्री हो, दिलीप सरले त होइन। जिके छैन यसमा। अजय सरको बेस्ट थियो। मतलब म यो क्वेसन राखिदिन्छु है, जिके कसले पढाउनुहुन्छ होइन, जिके चाहिँ कसले, who will teach है त, मैले सोधिदिन्छु है तिमीहरूलाई सोधिदिन्छु म। जिके चाहिँ कसले पढाइदिन्छ। ल ठिक छ है, मैले यो पनि सोधिदिन्छु है। सो सर यो चारजना भयो भने जिके कसरी हुन्छ त? जिके what Ajay सरको बेस्ट छ, अजय सरको ल म ठिक छ।
अजय सरको राम्रो लागेको थियो नि भनिदिनु न प्लिज।
ल ल, अजय सरको लागि अजय सर भन्दै त मैले। ल यो कुरा छ होइन। प्लस अब अनि विक टेस्ट को धेरै भयो नि। मैले त्यो पनि भनेको थिएँ, विक टेस्टको कुरा पनि गरेको थिएँ। उहाँले अब सर नेक्स्ट टाइमदेखि सुरु गर्नुपर्छ भन्नुभएको थियो हेर। तर ओके है त, मैले सब कुरा चाहिँ लेखेँ होइन। र हेर अब चाहिँ आयो मेन कुरा है, अब चाहिँ आयो मेन कुरा फिजको कुरा। मलाई के लागिरहेको थियो अस्ति भन्दाखेरि खासमा फ्री हुनेवाला छ जस्तो लाग्थ्यो है मलाई, तर म स्योर चाहिँ छुइनँ, मैले त्यो पनि भनेको थिएँ है। म स्योर पनि छुइनँ, त्यो पनि भनेको थिएँ है। सरले चाहिँ के भन्नु भन्दाखेरि 3000 फर वान इयर भन्नुभयो मलाई, 3000 फर वान इयर भन्नुभयो है। सो मलाई के भन्नुभयो भन्दाखेरि एक इयर चाहिँ पढ्न पाउने रे, एक इयर पढ्न पाउने रे, अनि 3000 सर भनिदिनु भनेर मलाई भन्नुभएको छ। सो यदि तिमीहरूले हेऱ्यौ भने कति महिना, 12 महिना पढ्न पायो 3000 भनेपछि 3000 डिभाइड बाई 12 गऱ्यो भने भनेपछि तिमीहरूको जो 250 लाग्यो कि पर महिना। सकुन बहिनीले के भन्दैछ भन्दाखेरि केकेसी राम्रो छैन पहिला जस्तो, अघि नै दिएको नि त फी त हुन्छ। अब यस्तो छ कि यहाँ पनि मल्टिपल मान्छे छ होला होइन, यहाँ पनि मल्टिपल मान्छे छ होला जसले 3 महिना पहिला जोइन गर्यो, जसले 6 महिना जोइन गर्यो, जसले 5 महिना पहिला जोइन गर्यो, जसले 1 महिना पहिला मात्र जोइन गर्यो कि। सो हेर, म चाहिँ जस्ट के हो भन्दाखेरि एउटा मिडियम हो कि, म चाहिँ के हो भन्दाखेरि एउटा मिडियम मात्रै हो है। रुको त यार, यो बन्द गर्छु म।